सबै मिलाउनु पर्ने दायित्व सरकार हो। सरकारले चाहिँ गफमा मिलाएर मात्रै भएन, प्र्याक्टिकली आउनु सक्नु पर्यो। सिंहदरबारभित्रै गएर पिएम कार्यालयमा गएर म समेत गएर हामीलाई औषधि दिएका छौँ। When the whole is not well, the part cannot be well. डक्टरले भनेको कुरै नमान्ने मान्छे किन बस्ने प्रवक्ता भएर?
प्रवक्ता भएर?
कारण के भन्दाखेरि पोलिटिक्स र इकोनोमीलाई चाहिँ हाबी भयो बढी।
कोरोना यति डरलाग्दो होइन,
अहिले जति टेस्ट गरिरहेको थियो अहिले पनि त्यही छ। भनेपछि लकडाउनको अर्थ के भयो त? घरभित्र थुन्ने मात्रै लकडाउन हो। अब सरकारले चाहिँ प्रार्थना गरौँ भनेको अर्थ के हो? प्रार्थना गर्नु नराम्रो होइन, it's good, तर कोरोनामा हुने ज्वरो आफैमा समस्या होइन। त्यो ज्वरोले बरु त्यो कोरोनाको कीटाणुलाई मार्ने क्षमता राख्छ।
ज्वरो आउँदाखेरि कीटाणु मर्छ
कीटाणु मर्छ, कोरोना पनि मर्न सक्छ। नेपालभरिमा सरकारी काम गर्ने एकजना मात्रै डक्टर हुनुहुन्छ होमियोप्याथिकमा।
होमियोप्याथिकमा, यो त विडम्बना भएन?
विडम्बना भयो। सरकारले भाषण मात्रै गर्छ, त्यसलाई चाहिँ एक्सपोर्ट गर्ने कुराहरू भइरहेको छैन। त्यसो गोविन्द केसीले चाहिँ आन्दोलन गर्नु, उहाँलाई जुस खुवाएर चाहिँ फासफुस पारे भनेर उहाँले जुस खानलाई आन्दोलन गरे जस्तो देखियो नि त त्यहाँ त। कुरो चाहिँ नेपाली यहीँ पाइन्छ भनेर हाहा गरेर उडाउने त कुरा होइन नि। कुराकानी त राम्रै भयो, तर प्र्याक्टिकल उसमा चाहिँ उहाँहरू आउनु भएन। नआएपछि हामीले त्यसरी जान सकेनौँ।
सरकारी स्तरबाट सहयोग पनि भएन तपाईँहरूलाई हो,
अफकोर्स सहयोग चाहिँ एउटा नीति बनाउनु भयो, प्रोटोकल बनाउनु भयो, कागजमा भयो, प्र्याक्टिकलमा भएन।
कागजमा भयो,
अब पिएमले भनेको कुरालाई चाहिँ कति मान्छेहरूले विरोधै गर्ने एउटा तब्का छन्, जे भने पनि विरोध गर्नुपर्छ भन्ने मान्छेहरूले विरोध गरे, तर वास्तवमा त्यो कुरा चाहिँ सत्य कुरा हो। नबुझेको पनि होइन, हामी कुराकानी गर्दाखेरि हुनसक्छ भन्ने पनि कुरा गर्नुभयो, तर लागू गर्नु भएन। अब के भन्ने, हामीले चाहिँ कोरोनाको लागि हामीले औषधि खान्छौँ भनेर स्वास्थ्य मन्त्रालयका त्यहाँको कर्मचारीहरूले हामीलाई चिठी दिनुभएको छ, they know something, त्यहाँ बोलाउनु भएन।
त्यति गर्दा पनि बोलाउनु भएन विज्ञको छलफलमा
झन्डै 1.5 करोड मान्छेहरूलाई हामीले औषधि बाँड्यौँ फ्री अफ कस्ट यसमा कोरोनाको लागि।
कोरोनाको
जबकि स्वास्थ्य मन्त्रालयले मन्त्री स्तरीय निर्णय गरेर होमियोप्याथिक र आयुर्वेदलाई चाहिँ यसले गर्न सक्छ भनेर स्वास्थ्य मन्त्रालयले चाहिँ निर्णय गरेको छ, अनि त्यहाँको प्रवक्ताले चाहिँ मलाई थाहा छैन भन्नुहुन्छ। युरोपियन युनियनभित्र 40,000 एलोपेथिक डक्टर्सहरूले होमियोप्याथिक प्र्याक्टिस गर्छन्। It's a big number. Preventive औषधि, रोग लाग्नबाट बचाउन सक्ने सम्भावना भएको होमियोप्याथिक औषधिहरू दिइरहेछौँ कोरोनाको लागि।
लागि।
चिनीको गोलीभित्र के छ भन्ने कुरा थाहा नपाउने मान्छेले विरोध गरे, खाने मान्छेहरू त्यहाँ welcome, उनीहरूलाई खाइसकेपछि हाम्रो आत्मबल बढ्यो। होमियोप्याथिकमा कुनै पनि रोगको विरुद्धमा स्पेसिफिक औषधि हुँदैन। समस्या कहाँ छ? सिंहदरबारभित्र छ। सिंहदरबारलाई चाहिँ ठिक नभइकन अब देशका यिनी यावत कुराहरू ठिक हुँदैन। त्यो एलोपेथी खाएको मान्छेले, आयुर्वेद खाएको मान्छेले होमियोप्याथी खान नसक्ने भन्ने कुरै होइन, खान मिल्छ।
म डाक्टर ज्ञवालीलाई आजको कार्यक्रममा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार, thank you,
सबभन्दा पहिला होमियोप्याथिक उपचार पद्धति भनेको के हो? कतिपयले होमियोप्याथी भन्छन्, कतिपयले होमियोप्याथिक भन्छन्। खासमा यसको उच्चारण के हो र यो पद्धति के हो डाक्टर साहब? मैले यहाँबाट सुरु गरेँ।
धन्यवाद। होमियोप्याथी चाहिँ संसारमा विभिन्न लेभलका अथवा विभिन्न टाइपका विभिन्न प्रकारका जुन चिकित्सा पद्धतिहरू छन् तिनी मध्येको एउटा विशिष्ट प्रकारको चिकित्सा पद्धति चाहिँ होमियोप्याथिक चिकित्सा पद्धति हो। यो चाहिँ आजभन्दा करिब 225 वर्ष अगाडि जर्मनीबाट डाक्टर स्यामुएल ह्यानिमन, जो चाहिँ पहिले एलोपेथिक चिकित्सक हुनुहुन्थ्यो, उहाँले चाहिँ आविष्कार गर्नुभएको यो चाहिँ चिकित्सा पद्धति हो। यो चाहिँ मूलत प्रकृतिसँग प्राकृतिक सिचुएसनमा आधारित चिकित्सा पद्धति हो र कति देशहरूमा यसलाई चाहिँ होमियोप्याथिकलाई चाहिँ नेचुरोप्याथिक अन्तर्गत पनि राखेको छ। युरोपका कति देशहरूले होमियोप्याथीलाई नेचुरोप्याथिक अन्तर्गतको अथवा अमेरिकामा पनि कति देशमा चाहिँ यसलाई चाहिँ नेचुरोप्याथिक सिस्टमभित्र राखेर नेचुरोप्याथिकको होमियोप्याथिक भन्ने पनि चलन छ। होमियोप्याथी चाहिँ नेचर्स लसँग रिलेटेड एउटा चिकित्सा पद्धति हो
भनेपछि यसलाई प्राकृतिक उपचार पद्धति पनि भनिन्छ।
भन्न सकिन्छ। हजुर,
प्राकृतिक उपचार पद्धतिसँग नजिक त आयुर्वेदिक उपचार पद्धतिलाई पनि हेरिन्छ।
हो हो हो
भनेपछि यिनीहरू नजिक नजिकका हुन् भनौँ भने एलोपेथिकको डाक्टरले होमियोप्याथिकको चाहिँ उपचार पद्धति सुरुवात गर्नुभएको छ, उहाँले नै इनोभेसन गर्नुभएको छ।
हो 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 हो। अब आयुर्वेद त अब धेरै पुरानो, एउटा वैदिक कालदेखि धेरै पुरानो समयदेखि आइरहेको पद्धति भयो। होमियोप्याथिक चाहिँ विगत 225 वर्षदेखि एकजना एलोपेथिक चिकित्सकले नै आविष्कार गर्नुभएको होमियोप्याथिक।
भनेपछि यो एलोपेथिकसँग नजिक छ।
होइन, नजिक भनेर जस्तै कुन सेन्समा?
मैले भन्न खोजेँ जस्तो हामीसँग अहिले सुनिएका पद्धतिमा त एलोपेथिक, होमियोप्याथिक र आयुर्वेदिक उपचार पद्धति नेपालमा जनरल्ली सुनेको यिनीहरू हो। अब हामीले सरसर्ती सुन्दाखेरि होमियोप्याथिकलाई प्राकृतिक उपचार पद्धति भने हुनाले कतै आयुर्वेदिकसँग नजिक हो कि
होइन, नजिक र टाढाको प्रश्नै होइन। एउटा कुराकानी बुझ्नुहोस्।
होइन, त्यसको औषधिको त्यो बनेका औषधिको बनोटको आधारमा
होमियोप्याथिक चाहिँ प्राकृतिक होमियोप्याथिक औषधिहरू चाहिँ प्रकृतिबाटै लिएर बनाउने औषधि भएको हुनाले त्यो सेन्समा कुरा गर्दाखेरि आयुर्वेदसँग नजिक भन्न सकिन्छ, तर फन्डामेन्टली यसको प्रिन्सिपल चाहिँ एकदमै फरक छ।
हो त्यो भने मैले।
औषधि कसरी बनाउने, औषधिको प्रयोग कसरी गर्ने भन्ने कुरामा होमियोप्याथिक, आयुर्वेद, एलोपेथिकमा फन्डामेन्टली we are different.
अब मैले जान्न खोजेको कुरो ठिक छ, यो 200 कति वर्ष भन्नुभयो, यो 225 वर्ष भयो होमियोप्याथिक उपचार पद्धतिको सुरुवात भएको।
225 वर्ष।
आयुर्वेदिकको त धेरै लामो छ, वैदिक कालदेखि नै अब ऋषिमुनिहरूले पनि प्रयोग गरेको भनेर भनिन्छ त्यो पद्धति।
हजारौँ हजार वर्ष। हो हो हो।
अब यो किन सुरु गर्नुभयो त्योमा म आउँला, यो सुरु गर्नुभयो यसका भित्रका कुराहरूमा म आउँला। अब होमियोप्याथिक उपचार पद्धतिले कोरोना सङ्क्रमणलाई चाहिँ कसरी हेरिरहेछ अहिले? जस्तो नि आयुर्वेदिकको आफ्नै दृष्टिकोण छ, एलोपेथिकको आफ्नै दृष्टिकोण छ, तपाईँहरूको होमियोप्याथिकको चाहिँ दृष्टिकोण के छ कोरोना रोगलाई हेर्ने?
होमियोप्याथीको प्रश्नको लागि धन्यवाद। होमियोप्याथीको चाहिँ कोरोनाको अहिले जुन महामारी भइरहेछ हैन, महामारी नै भनौँ, यसमा होमियोप्याथीको दृष्टिकोण अलग हिसाबले हामीले राखिरहेछौँ र यसमा चाहिँ नेपाल सरकारले पनि होमियोप्याथिकलाई, जस्तै पहिले तपाईँलाई कति थाहा छँदैछ, होमियोप्याथिक चिकित्सा पद्धति नेपालमा सुरु भएको पनि करिब 2010 सालदेखि भनेपछि अहिले 70 वर्ष, 70-72 वर्ष चाहिँ सरकारी लेभलबाट सुरु भएको नेपालको इतिहास छ।
हजुर, 60 70 वर्ष भयो।
अरू अरू विभिन्न देशहरूमा धेरै छ, इन्डियामा धेरै छ, युरोपका धेरै देशहरूमा छ। इभन तपाईँ युरोपमा अहिलेको दिनसम्ममा चाहिँ युरोपियन युनियनभित्र 40,000 एलोपेथिक डक्टर्सहरूले होमियोप्याथी प्र्याक्टिस गर्छन्। It's a big number.
A
40,000 allopathic डक्टरहरू कन्भर्टेड होमियोप्याथ छन् भनेपछि it's a big number. इन्डियामा तपाईँ जानुभयो भने त्यहाँ चाहिँ मोर देन 4 लाख डाक्टर्सहरू होमियोप्याथिक प्र्याक्टिस गर्ने होमियोप्याथी डाक्टर्स छन्, युनिभर्सिटी क्वालिफाइड। भनेपछि अरू विभिन्न देशहरूमा धेरै छन् र यसको इन्टरनेसनल अर्गनाइजेसनहरू छन्, इन्टरनेसनल संस्थाहरू छन्। अब अहिले कोरोना सुरु भएपछि नै हामीले होमियोप्याथिकबाट नेपालमा मात्रै नभएर विभिन्न देशमा होमियोप्याथिकले आफ्नो गर्न सक्ने एउटा योगदान पुर्याइरहेको छ। नेपालमा समेत यो वैशाखको 15 गते चाहिँ मन्त्री परिषदबाटै, मन्त्री परिषद भनौँ स्वास्थ्य मन्त्रालय मन्त्री लेभलबाट नै निर्णय भयो कि होमियोप्याथिक र यो आयुर्वेद र वैकल्पिक चिकित्सा विभाग भनेर चेकुमा छ। होमियोप्याथिकलाई चाहिँ आयुर्वेदकै विभागमा चाहिँ अहिले सरकारले राखिरहेछ। त्यो विभागले चाहिँ एउटा प्रोटोकल तयार गरेर आयुर्वेदले के के गर्ने, होमियोप्याथीले के के गर्ने, अरू नेचुरोप्याथीमा के के गर्ने भनेर एउटा प्रोटोकल तयार भयो। त्यही अनुसार चाहिँ हामीले पनि काम गरिरहेछौँ।
के गर्नुभयो देखिने गरी चाहिँ के गर्नुभएको छ तपाईँ?
देखिने गरेर हामीले काम गरिरहेछौँ भन्दाखेरि देखिने गरेर हामीले जुन त्यो प्रोटोकलले चाहिँ एउटा यो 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 होमियोप्याथिक औषधिहरू लक्षणको आधारमा यसरी दिने, प्रिभेन्टिभ हिसाबमा यो दिने, रोग लाग्यो भने यसरी दिने भनेर त्यो विभागले चाहिँ स्वास्थ्य मन्त्रालयकै कुराकानी भयो नि त, ले जुन तयार गर्यो त्यही त्यहाँ तयार त्यही प्रोटोकल अनुसारका औषधिहरू हामीले दिएका छौँ।
अब नि जस्तो एलोपेथिकको बारेमा त विश्वव्यापी नै एलोप्याथिक सबैभन्दा बढी एलोप्याथिक उपचार हुने पद्धति हो, धेरै मान्छेले त्योबाट चाहिँ लाभ लिइरहेका हुन्छन्।
हजुर।
WHO को प्रक्षेपण अनुसार एलोप्याथिक पछि होमियोप्याथिक देखिन्छ उपचार पद्धतिमा मान्छेले प्रयोग गर्ने पद्धतिमा।
हो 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 हो
अब नेपालकै कुरा गर्ने हो भने आयुर्वेदको उपचार पद्धतिबाट किर्तिपुरमा भएको राष्ट्रिय आयुर्वेद अनुसन्धान प्रतिष्ठानबाटै करिब 207 जना मान्छेहरू निको भएर फर्किसके कोरोनाका, जे कुरा चाहिँ आयुर्वेदले दिइरहेछ उपचार।
हो, सही कुरा हो। हजुर।
त्यसै गरी तपाईँहरूको प्रोटोकल बनिसकेपछि तपाईँहरूले गरेर होमियोप्याथिकबाट चाहिँ कहाँ कति कसरी लाभ पाए, के भइरहेछ, यो कुरा त जनतालाई थाहा छैन नि।
यसमा के छ भन्दाखेरि अब आयुर्वेदको त संरचना छ, सरकारी संरचना छ, उहाँहरूले गर्नुभयो, this is really good होइन।
हजुर हजुर,
होमियोप्याथीको चाहिँ नेपाल सरकारको एउटा हरियो भवनमा एउटा सानो नाम चाहिँ अस्पतालै हो, तर बिरामी भर्ना गर्ने सिस्टम त्यहाँ छैन, ओपिडी सेवा मात्रै छ। त्यसो गर्दाखेरि हामीले ओपिडीबाट गभर्मेन्टकै हस्पिटलबाट ओपिडीबाट एउटा दुई तहका औषधिहरू हामीले दिइरहेको छौँ। एउटा चाहिँ प्रिभेन्टिभ औषधि, रोग लाग्नबाट बचाउन सक्ने सम्भावना भएको होमियोप्याथी औषधिहरू दिइरहेछौँ कोरोनाको लागि।
कोरोनाको लागि। हजुर
सरकारी लेभलबाट पनि हामीले प्राइभेट लेभलबाट पनि त्यही औषधि दिइरहेछौँ।
हजुर,
अनि त्यसपछि रोग लागिसकेको मान्छेहरूलाई पनि जो जसले हामीसँग हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ उहाँहरूको सिम्टमको प्रेजेन्टेसन कस्तो छ त्यही आधारमा हामीले औषधि दिएका छौँ।
प्रभाव कस्तो आएको छ त्यसको रिजल्ट नतिजा
प्रभाव एकदमै वन्डरफुल, राम्रो प्रभाव छ। धेरै मान्छेले प्रयोग गर्नुभएको छ अनि विदेशमा पनि धेरै ठाउँमा प्रयोग भएको छ। जहाँ जहाँ प्रयोग भए त्यहाँ एकदमै राम्रो रिजल्ट आएको छ। नेपालमा पनि राम्रै भइरहेछ।
के तपाईँहरूले पोजिटिभ देखिएकालाई पनि सन्चो बनाएको त्यस्तो तथ्याङ्क छ?
यस यस।
कतिजना?
अब यहाँ कस्तो छ भन्दा हामीले रिसर्च लेभलबाटै जाने भनेर स्वास्थ्य मन्त्रालयमा धेरै पटक गयौँ। अब त्यहाँको संरचनाबाट चाहिँ होमियोप्याथिकलाई अहिले हस्पिटलमा पोजिटिभलाई नै उहाँहरूले त्यो रिसर्च हिसाबबाट जानको लागि तपाईँ जान सक्नुहुन्छ भने जानुहोस् त भन्नुभयो। तर त्यहाँका यति यति धेरै कुराहरू आए, हामीलाई चाहिँ फन्ड पनि हामीले जुटाउनु पर्ने अनि हस्पिटल पनि हामीले खोज्नुपर्ने, त्यस हिसाबको स्वास्थ्य मन्त्रालय भनिसकेपछि हामी चाहिँ प्राइभेट लेभलबाट त्यो गर्न सक्ने स्थिति भएन। हामीले सरकारलाई भन्यौँ अब होमियोप्याथीको चाहिँ बेसिक यसले चाहिँ हरेक रोगमा रोगको विरुद्धमा चाहिँ एउटा प्रतिरोधात्मक शक्ति लाई वृद्धि गरेर उपचार गर्ने पद्धति हो यो होमियोप्याथिक। त्यसर्थ यो कोरोनाको हिसाबमा विश्वव्यापी हिसाबमा पनि प्रयोग भएको छ, नेपालमा पनि हामीले यसरी गरिरहेको छौँ, गर्न सक्छौँ, हामीलाई चाहिँ युज गर्नुहोस् भनेर कुराकानी भयो। कुराकानी त राम्रै भयो, तर प्र्याक्टिकल उसमा चाहिँ उहाँहरू आउनु भएन। नआएपछि हामीले त्यसरी जान सकेनौँ।
सरकारी स्तरबाट सहयोग पनि भएन तपाईँहरूलाई हो?
अफकोर्स सहयोग चाहिँ एउटा नीति बनाउनु भयो, प्रोटोकल बनाउनु भयो, कागजमा भयो, प्र्याक्टिकलमा भएन।
कागजमा भयो,
अब यहाँ कतिसम्म सरकारी स्तरको कुराकानी गऱ्यो भने जस्तै सरकारी स्तरमा कुरा गर्दाखेरि हामीलाई चाहिँ एकदमै के त्यो एउटा
ह्युमिलिएट गर्ने हो,
ह्युमिलेटै त नभनौँ, कस्तो भने त्यहाँका मान्छेहरू स्वास्थ्य मन्त्रालयका कतिपय मान्छेहरूलाई they are के इनोसेन्ट मान्छेहरू छन्। जस्तै अहिलेको जुन प्रवक्ता हुनुहुन्छ डाक्टर गौतम, उहाँले चाहिँ होमियोप्याथिक र आयुर्वेदको बारेमा हिजो उहाँले अननोन हिसाबको कुरा गर्नुभयो, जबकि स्वास्थ्य मन्त्रालयले मन्त्री स्तरीय निर्णय गरेर होमियोप्याथिक र आयुर्वेदलाई चाहिँ यसले गर्न सक्छ भनेर स्वास्थ्य मन्त्रालयले चाहिँ निर्णय गरेको छ, अनि त्यहाँको प्रवक्ताले चाहिँ मलाई थाहा छैन भन्नुहुन्छ।
हजुर, अननोन हो,
अब आजको तपाईँले समाचार हेर्नुभयो भने अब हामीले चाहिँ अब सबैले चाहिँ प्रार्थना गरौँ भनेर कुराकानी गर्नुभयो। प्रार्थना गर्नु नराम्रो कुरा होइन, तर एकजना स्वास्थ्य मन्त्रालयको प्रवक्ताले चाहिँ उपचारका विधि प्रयोग गर्ने कि अब चाहिँ यिनी कुराहरू गर्न छोडेर अब प्रार्थना गरौँ, अब रोगको चाहिँ उपचारको लागि भ्याक्सिन आउनलाई प्रार्थना गरौँ, उपचारलाई प्रार्थना गरौँ भनेर आज बिहान मैले समाचारमा सुनेँ।
त्यो त आत्मसमर्पण गरे जस्तो भएन कोरोनाको अगाडि।
त्यस्तै देखियो। किनभने सरकारले जुन हिसाबले गर्न पर्ने जुन वक्तव्यमा होइन मा एकदमै राम्रो छ, they are excellent, तर प्र्याक्टिकल एप्लिकेबिलिटी देखिएन। किनभने अहिले पनि त यत्रो महामारी भएर लकडाउनको स्थिति आइरहेछ, लकडाउन हामीले भोगिरहेछौँ, तर खै त यो टेस्टको दायरा बढाएकै छैन भन्छ उही सरकारकै रेडियोले, सरकारकै प्रवक्ताले, सरकारकै टिभीले त्यही भन्छ, हामीले त्यही सुन्ने हो।
तर एउटा अचम्मको कुरा नि, जस्तो तपाईँले अघि भन्नुभयो आयुर्वेद पद्धति वैदिक कालदेखि ऋषिमुनिहरूले प्रयोग गर्दै आएको, त्यसले आफ्नो तरिकाले अगाडि गरिरहेको छ। त्यहाँका डक्टरसँग कुरा गर्दा पनि सरकारले हामीलाई हेरेन, हाम्रो कुरा सुनेन, मतलब गरेन, हामीसँग त्यो निको पार्ने क्षमता भएको औषधि छ भन्नुहुन्छ उहाँहरू, तपाईँहरूसँग आउँदा त्यही भन्नुहुन्छ।
हो हो हो।
तर तपाईँहरूलाई किन यसरी चाहिँ नि एउटा सौताको सन्तान जस्तो हो, एलोपेथीको लागि हो भने भ्याक्सिनका कुरा गरेको छ, औषधि ल्याएको छ, अनेक किसिमका टेस्टहरू भएकै छन्, भ्याक्सिन पर्खिने भन्ने कुरो छ, तर यो दुईटा पद्धतिलाई किन सौताको सन्तान जस्तो गरियो?
अनि सौदाको सन्तान त नभनौँ, this is extreme कुराकानी भयो। अब के भन्दाखेरि सरकारी संयन्त्रमा भएका कुराहरूलाई सरकारले प्रयोग गर्नुपर्ने हो हैन, जहाँ जे एभाइलेबल छ तिनी कुराहरू गर्नुपर्ने हो। विभिन्न देशहरूमा गरेका छन्, नेपालमा पनि थियोरिटिकली गरेको छन्, प्र्याक्टिकल एप्लिकेसनमा चाहिँ गरिरहेको छैन। यो चाहिँ अलि दुःख पर्ने कुरा हो।
कारण के हो यो? जस्तो नि एलोपेथिकको औषधिमा धेरै पैसा कमिसन खान पाइन्छ, धेरै भ्रष्टाचार गर्न पाइन्छ, टन्नसँग चाहिँ पैसा कमाएपछि एलोपेथिकबाट त्यो सम्भव छ, जनताको स्वास्थ्य भाँडमा जाओस्।
अब कारण चाहिँ
तर आयुर्वेदिक र होमियोप्याथिकमा त्यो सम्भावना छैन, त्यसकारण यसलाई चाहिँ अलिकति दुरुत्साहित गरियो भन्ने जस्तो कुरा सुनिन्छ, त्यो हो कि होइन?
त्यो त मान्छेहरूका बुझाइका कुरा हुन्।
त्यो
अब त्यो कुन लेभलका कसले गर्यो भन्ने कुरा अब त्यो पनि पार्सियली त्यो पनि हुनसक्छ, तर अनभिज्ञता र अनभिज्ञताकै कुरा हुन्। किन भन्दाखेरि नेपाल सरकारमा भएका धेरै मान्छेहरूले होमियोप्याथिक औषधि खानुभएको छ, अनि स्वास्थ्य मन्त्रालयकै हामीसँग चिठी नै छन्, स्वास्थ्य मन्त्रालयकै त्यहाँको स्वास्थ्य मन्त्रालय हामीलाई अफिसियल चिठी दिएर हामीलाई चाहिँ होमियोप्याथिक औषधि दिनुहोस्, हामीलाई चाहिँ कोरोनाको लागि हामीले औषधि खान्छौँ भनेर स्वास्थ्य मन्त्रालयका त्यहाँको कर्मचारीहरूले हामीलाई चिठी दिनुभएको छ। They know something.
पार्लियामेन्टका पार्लियामेन्टेरियनहरूले हामीसित औषधि लिएर खानु भएको छ, they know something, तर प्र्याक्टिकली चाहिँ नीति निर्माणमा उहाँहरू चुक्नु भएको छ।
यसको कारण के हो? जस्तो डब्लुएचओले पनि एलोपेथिकलाई मात्रै ध्यान दिएको छ, विश्वव्यापी हेर्नुहुन्छ भनेपछि 225 वर्ष भइसक्यो होमियोप्याथिक उपचार पद्धति चाहिँ चलनमा आएको। तपाईँको युरोपमा, भारतमा, अरू अरू अन्य देशमा पनि होमियोप्याथिकको निकै प्रयोग भइरहेछ भनेर तपाईँले डक्टरहरूको सङ्ख्या समेत भन्नुभयो।
हो हो हो,
डब्लुएचओको नजरमा चाहिँ किन परेन यो?
होइन, डब्लुएचओको नजरमा त छ नि त। डब्लुएचओकै तपाईँको तथ्याङ्क हेर्नु भने विश्वमा दोस्रो सङ्ख्याको हिसाबमा सबभन्दा धेरै एलोपेथिक पछि सबभन्दा धेरै उपचार गरिने पद्धति होमियोपेथीको भनेर डब्लुएचओले नै भनिरहेछ।
त्यो त छ, तर कोरोनासँग सम्बन्धित कुरामा डब्लुएचओले किन होमियोप्याथिकलाई चाहिँ अलिकति इन्करेज गर्ने काम गरेन?
होइन, त्यहाँ चाहिँ उनीहरूको जस्तै डब्लुएचओको संरचना नै एलोपेथिक हिसाबबाट बनाएको संरचना भयो, त्यसो गर्दाखेरि उनीहरूले त्यो नगरेको होला। तर पनि मान्यता दिएको छ यो प्राकृतिक उपचार पद्धतिहरूले चाहिँ यिनी रोगहरूमा राम्रो गर्न सक्छ भन्ने डब्लुएचओले पनि भनेको छ, हाम्रो सरकारले पनि भनेको छ, इन्डियाले पनि भनेको छ, नेपालले पनि भनेको छ, अरू देशका पनि भनेका छन्। तर प्र्याक्टिकल एप्लिकेबिलिटीमा चाहिँ अलिकति कमी छ, यति मात्रै कुरा हो।
जस्तो नि नेपालमा त तपाईँहरूले पुलचोकको तपाईँहरूको अस्पतालबाटै औषधि वितरण गरेको, कोरोना लाग्नुभन्दा अगाडिको औषधि prevention is better than cure भने जस्तो पहिले नै तपाईँहरूले औषधि बाँड्नु भएको छ, लागिसकेकालाई नै बाँडेर निको बनाएको कुरा गर्नुभयो।
हो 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 हो।
नेपालको कुरा यो भयो। विश्वव्यापी रूपमा चाहिँ के के भइरहेछ कोरोनाको बारेमा होमियोप्याथिक उपचार
होमियोप्याथिकमा विश्वव्यापी रूपमा पनि विभिन्न देशहरूमा जहाँ जहाँ, जस्तै होमियोप्याथिकमा कस्तो छ भने चाहिँ अहिले चाहिँ विश्वका करिब 180 देशहरूमा होमियोप्याथीको अफिसियल प्र्याक्टिस छ। कहीँ अलि धेरै लार्ज स्केलमा छ, कहीँ चाहिँ स्मल स्केलमा छ। अनि जहाँ जहाँ होमियोप्याथी डक्टर्सहरू छन् त्यहाँ त्यहाँ होमियोप्याथी त्यसलाई चाहिँ कति चाहिँ सरकारी लेभलबाट, कति चाहिँ प्राइभेट लेभलबाट होमियोप्याथीको उपचार गरेर निको भएका मान्छेहरू धेरै छन्। अब त्यो हिसाबको तथ्याङ्क हामीसँग छ। अब नेपालकै सन्दर्भमा भन्नु पऱ्यो भने नेपाल सरकारको तर्फबाट जुन पशुपति होमियोप्याथिक अस्पताल हरिहर भवनमा छ त्यहाँबाट पनि औषधिहरू वितरण भयो फ्रीमै। र यहाँ नेपालमा चाहिँ हाम्रा कतिवटा नौवटा चाहिँ संस्थाहरू छन् होमियोप्याथिकसँग रिलेटेड संस्थाहरू। एउटा अल नेपाल होमियोप्याथिक एसोसिएसन, यो चाहिँ 2007 सालदेखि सञ्चालित संस्था हो। 7 साल भनेको त it's been धेरै वर्ष भयो नि त। अनि त्यसपछि विराटनगरमा छ नेपाल होमियोप्याथी चिकित्सक सङ्घ भन्ने, त्यसपछि लगायतका हाम्रा 7वटा संस्थाहरूले, 9वटा संस्थाहरूले चाहिँ आफ्नो पकेटबाट खर्च निकालेर हामीले चाहिँ काम सुरु गऱ्यौँ। त्यसपछि यो बिचमा न्यु रोडमा भएको मारवाडी सेवा समिति, उनीहरूको पनि पहिल्यैदेखि 2010 सालदेखि नै होमियोप्याथीको त्यहाँ क्लिनिक सञ्चालन गरिरहेछ। उनीहरूले समेत हामीहरूसँग आउनुभयो र ल ठिक छ, हामीले औषधिको व्यवस्थापन हामीले गर्छौँ होइन, त्यसको फाइनेन्सिङ कुराहरू र तपाईँले चाहिँ टेक्निकल कुराहरू तपाईँले गर्नुहोस् भनेर हामीले कुरा गरिसकेपछि अहिले तपाईँलाई कति जानकारी छ, हामी यिनी 9वटा संस्थाहरू मिलेर नेपाल सरकारले जुन प्रोटोकल बनाइसकेपछि 9वटा संस्था मिलेर अहिले चाहिँ हामीले 1 करोड झन्डै 1.5 करोड मान्छेहरूलाई हामीले औषधि बाँड्यौँ फ्री अफ कस्ट। यसमा कोरोनाको लागि, कोरोनामा जस्तै सरकारले जुन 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 प्रोटोकल बनाएर यो औषधि आर्सेनिकम एल्बम भन्ने औषधिलाई यसले प्रिभेन्सनमा काम गर्न सक्छ भन्ने जुन एउटा कुराकानी भयो, बाहिर पनि नेपालमा मात्रै होइन, यो चाहिँ अरू विदेशका देशहरूमा पनि यो औषधि चाहिँ प्रयोग गरेर यसले चाहिँ प्रिभेन्सन गर्यो, यसले चाहिँ प्रिभेन्सन गर्न सक्छ भन्ने रिसर्चबाटै पत्ता लगाइसकेपछि नेपालमा त्यसैको आधारमा नेपाल सरकारले चाहिँ स्वास्थ्य मन्त्रालयले स्वास्थ्य मन्त्रालयबाटै सञ्चालित संस्थाबाट यो आयुर्वेद र होमियोप्याथिकमा यो औषधिहरू चाहिँ प्रिभेन्टिभ हिसाबमा प्रयोग गर्न सकिन्छ भनेर चाहिँ प्रतिवेदन आइसकेपछि त्यसलाई प्रोटोकल भयो।
कोरोनाको
त्यही प्रोटोकल अनुसारको औषधि हामीले नेपालका 77 जिल्लामै हामीले औषधि फ्री अफ कस्ट हामीले वितरण गऱ्यौँ। धेरै मान्छेले खानु भएको छ, जसले
के के प्रतिक्रिया जनाउनु भएको छ?
खाएका मान्छेले राम्रै प्रतिक्रिया आएको छ,
तर यी कुराहरू सञ्चार माध्यममा किन कभरेज?
आयो होइन, सञ्चार माध्यममा पनि आयो, कति मान्छेले थाहा पाउने कुरा भयो, कति मान्छेले थाहा पाएनन्। त्यसपछि सरकारका कति मान्छेहरूले चाहिँ यसको सरकार भनेर कति कति मान्छेहरूले यो चाहिँ कसरी हुनसक्छ यसो चिनीको गोलीले भनेर पनि कतिले विरोध पनि गरे, कति मान्छेहरूले इग्नोरेन्सबाट विरोध भयो, चिनीको गोलीभित्र के छ भन्ने कुरा थाहा नपाउने मान्छेले विरोध गरे, खाने मान्छेहरू त्यहाँ welcome, उनीहरूलाई खाइसकेपछि हाम्रो आत्मबल बढ्यो। किन होमियोप्याथीको बेसिक भनेको भन्दाखेरि होमियोप्याथिकले किन काम गर्छ भने होमियोप्याथिक औषधिले कुनै पनि रोगको विरुद्धमा काम गर्ने होइन। यो चाहिँ एकदमै बेसिकली फन्डामेन्टली बुझ्नुपर्ने कुरा, हामीले चाहिँ दिने भनेको रोगको नामबाट औषधि दिने होइन, त्यो मान्छेको प्रेजेन्टेसन के छ, त्यो रोगबाट परेको असर के छ, लक्षणहरू के छन्, त्यसको आधारमा औषधि दिने हो। र एउटा इन्टरनेसनल प्र्याक्टिस के छ भने एउटा औषधिलाई जेनस एपिडेमिकस भनिन्छ, जसले चाहिँ मास यस्ता महामारीहरू त अहिले मात्र भएको होइन नि, यसभन्दा पहिले पनि धेरै महामारी भए, तिनी महामारीमा पनि होमियोप्याथीको प्रयोग भएको थियो। जस्तै स्पेनिस फ्लूमा होमियोप्याथीको व्यापक प्रयोग भएको थियो युरोपमा, अनि तिनी हैजामा प्रयोग भएको थियो। तिनीहरूमा चाहिँ होमियोप्याथी औषधिको इफिकेसी र एकदमै राम्रो छ भन्ने त्यो डकुमेन्ट्सहरू हामीसँग छन्, यो सबैलाई थाहा छ। अनि होमियोप्याथिक औषधिले हरेक व्यक्तिमा रोगसँग लड्ने प्रतिरोधात्मक शक्तिलाई यसले अभिवृद्धि गरेर त्यही शक्तिबाट रोगको विरुद्धमा काम गर्ने। जस्तो अहिले पनि भनौँ न, अहिले यति मान्छेहरू एक्सपोज भएका छन् र पनि जसको इम्युनिटी पावर चाहिँ राम्रो छ तिनी मान्छेहरूलाई त रोगले सताउन सकेका छैन। जो चाहिँ कमजोर छन् विभिन्न लेभलबाट, साइकोसोमेटिक हिसाबबाट, मेन्टल हिसाबबाट, फिजिकल हिसाबबाट, इमोसनल हिसाबबाट, न्युट्रिसनको हिसाबबाट, अरू रोगको कारणबाट, अरू विभिन्न औषधिको कारणबाट जुन मान्छे इम्युनिटी उनीहरूको लो भएको मान्छेलाई उसले नोक्सान गरिरहेछ। जो चाहिँ इम्युनिटिकली उनीहरू चाहिँ स्ट्रङ भएको मान्छेले रोगले त असर गरेको छैन त्यति जति गरेको छन्, किन कति मान्छे असिम्टोमेटिक छन् नि त, उनीहरूमा भाइरसको प्रवेश भयो तर उनीहरूलाई चाहिँ रोगले चाहिँ केही पनि गरेका छैन। यस्ता मान्छे पनि त्यसको कारण के भन्दाखेरि इम्युनिटीसँग रिलेटेड हो। होमियोप्याथिक औषधि, आयुर्वेदिक औषधिहरूले हरेक रोगको विरुद्धमा लड्ने जुन जेनरल इम्युनिटी बढाउँछ, जेनरल इम्युनिटी बढेपछि रोगबाट लाग्नेबाट पनि प्रिभेन्सन हुन सक्ने भयो, प्लस लागिसकेको मान्छेलाई पनि रोगबाट छुटकारा हुने भयो।
भनेपछि यसले चाहिँ इम्युनिटी पावर बढाउने काम चाहिँ गर्छ होमियोप्याथीले।
इम्युनिटी। हजुर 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 हजुर।
अब मैले आयुर्वेदका डाक्टरहरूसँग पनि कुरा गरेको थिएँ, यो कुरा एलोपेथिकका डाक्टरहरूसँग पनि गरेको थिएँ। तपाईँहरू आयुर्वेद, एलोपेथिक, होमियोप्याथिक साझा डेस्क बनाएर देशव्यापी रूपमा महामारी विरुद्ध लड्ने सम्भावना कतिको रहन्छ?
त्यो त एकदमै हामीले चाहेकै त्यही थियो। सरकारसँग हामीले स्वास्थ्य मन्त्रालयमा पनि धेरैपल्ट कुरा गरेका छौँ। त हामीहरू चाहिँ टुगेदर जाउँ। जस्तो एउटा कुराकानी के बुझौँ भन्दाखेरि जस्तै जुन एलोपेथिकमा म्यानेजमेन्टका एकदमै राम्रो कुराहरू छन्, जस्तो पनि कसैलाई अक्सिजन दिनु पऱ्यो, अक्सिजन भनेको त होमियोपेथिक कि एलोपेथिक आयुर्वेदिक भन्ने त होइन, सेलाइन दिनु पऱ्यो, त्यो होमियोपेथिक कि एलोपेथिक भन्ने कुरा हुँदैन। अब भेन्टिलेटरमा राख्नु पऱ्यो, त्यो भेन्टिलेटर एलोपेथिक भेन्टिलेटर कि होमियोपेथिक भेन्टिलेटर भन्ने हुँदैन। जस्तै यिनी कुराहरू त साझा भए, ब्लड टेस्ट गर्ने पर्ने कुराहरू, ब्लड यिनी यावत कुराहरू त सबैका साझै हुन् होइन, त्यो पनि प्रयोग गर्ने। आयुर्वेदको खानपिन पनि प्रयोग गर्ने, आयुर्वेदमा जस्तै आयुर्वेदमा कति कुराहरू खानपिनका कुराहरू छन् त्यो प्रयोग गर्ने। होमियोप्याथिकमा चाहिँ एकदमै अत्यन्त कम औषधि प्रयोग हुने र डाइरेक्ट इम्युनिटीलाई चाहिँ स्टिमुलेट गर्ने औषधि प्रयोग गर्ने भनेर भएको हुनाले यिनी तिनवटा सिस्टमलाई एकैचोटि गरेको भए त यो त सुनमा सुगन्ध हुन्थ्यो, एकदमै यो विश्वमै एउटा युनिक प्रेजेन्टेसन हुने थियो। कति देशहरूमा त गरिरहेछन् युनिक, यहाँ नेपालमा मात्रै होइन कति देशहरूमा यो प्रयोग भएको छ, युरोपमा प्रयोग गरेका छन् कति मान्छेहरूले, इन्डियामा प्रयोग गरेका छन्, नेपालमा पनि गर्न सकिन्थ्यो। सरकारसँग हामी भनेका पनि हौँ आयुर्वेद, एलोपेथिक, होमियोपेथिकले यसरी काम गर्न सकिन्छ भन्ने हाम्रो कन्सेप्ट हो।
तर चुनौती के थियो, केले रोक्यो त यो?
त्यो चाहिँ सरकारले बुझे नबुझेको पनि होइन, हामी कुराकानी गर्दाखेरि हुनसक्छ भन्ने पनि कुरा गर्नुभयो, तर लागू गर्नु भएन। अब के भन्ने?
अब के एलोपेथिक, आयुर्वेदिक र होमियोप्याथिकको उपचार पद्धतिको मुख्य भिन्नता छ नि, भेद, त्यो भेद चाहिँ के हो?
अब एलोपेथिक, आयुर्वेद, होमियोपेथीको चाहिँ एकदमै अत्यन्तै एकदमै फरक भेद भनेको के भन्दाखेरि होमियोपेथिक भनौँ, होमियोपेथिकमा हामीले कुनै पनि रोग जस्तै बिरामी आउँदाखेरि बिरामीको सम्पूर्ण लक्षण मेन्टल लेभलमा, फिजिकल लेभलमा, इमोसनल लेभलमा सबै लक्षण लिएर त्यो मान्छेको टोटल प्रेजेन्टेसनलाई एउटा मात्रै औषधि दिन्छौँ। रोगको नामबाट औषधि दिँदैनौँ, उसको प्रेजेन्टेसन के छ त्यसको आधारमा औषधि दिन्छौँ। एलोपेथिकमा, आयुर्वेदमा चाहिँ रोगको नामबाट औषधि दिन्छौँ। त्यसो गर्दाखेरि उता चाहिँ औषधिको क्वान्टिटी धेरै हुन्छ, कुनै रोगको स्पेसिफिक औषधि छन्। होमियोपेथिकमा कुनै पनि रोगको विरुद्धमा स्पेसिफिक औषधि हुँदैन, हाम्रो चाहिँ जेनरल औषधि नै हुन्छ। त्यसले चाहिँ मान्छेको जेनरल इम्युनिटीलाई बढाएर उपचार गर्ने हो। जस्तै तपाईँ आयुर्वेदमा अथवा एलोपेथीमा जानुभयो भने सिङ्गल औषधि मात्रै दिएर, एउटा मात्रै औषधि दिएर आइँदैन।
जस्तै एलोपेथीको दियो भने ग्यास्ट्रिक कम गर्ने भनेर अर्को दिइहाल्छ फेरि कुनै।
एउटा हुन्छ, एउटा निद्रालाई कम गर्ने, एउटा ज्वरो कम गर्ने, यो दुखाइ कम गर्ने, यो गर्ने भनेर औषधि दिने हुन्छ।
होमियोप्याथिकमा चाहिँ मान्छेको एउटा टोटल प्रेजेन्टेसनलाई हामीले चाहिँ एउटा मात्र औषधि दिन्छौँ। This is the difference. किन भन्दाखेरि यसमा यसलाई चाहिँ के भन्छ, होलिस्टिक एप्रोच, मान्छेको कम्प्लिट अन्डरस्ट्यान्डिङलाई हामीले औषधि दिने हो। एउटा पार्टलाई जस्तो एउटा भनाइ छ, when the whole is not well the part cannot be well. त्यो भन्दाखेरि जस्तो भनौँ न, अहिले एउटा सबै मान्छेले बुझेको समस्या मैले बताउँ त, जस्तै नेपालमा अहिले तपाईँ हेर्नुभयो भने पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म कति ठाउँहरूमा विभिन्न लेभलका आन्दोलनहरू, विभिन्न लेभलका के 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 भइरहेछन्। हेर्दा यिनीहरू चाहिँ स्क्याटर लोकल समस्या हामीले देख्छौँ नि त, होइन? कसैले टायर बालेको छ, अनि सरकारले गएर एक बाल्टी पानी हालेर टायर निभाउँछ, कसैलाई डन्डा देखाउँछ, कसैलाई चाहिँ जुस खुवाउँछ। जस्तो गोविन्द केसीले चाहिँ आन्दोलन गर्नु, उहाँलाई जुस खुवाएर चाहिँ फासफुस पारे भनेर उहाँले जुस खानलाई आन्दोलन गरे जस्तो देखियो नि त त्यहाँ त। भन्नाले लोकल ट्रिटमेन्ट गर्यो, समस्या कहाँ छ? सिंहदरबारभित्र छ। सिंहदरबारलाई चाहिँ ठिक नभइकन अब देशका यिनी यावत कुराहरू ठिक हुँदैन। त्यसै होमियोप्याथिकले यही सिंहदरबारकै एम गर्छ भनेको, हाम्रो सिंहदरबार भनेको इनर भाइटल स्ट्रेन्थलाई यसले उपचार गर्ने हो। हामीले लोकल कुरालाई भन्दा पनि त्यो मान्छेको चाहिँ मेन जे के को लागि, जस्तो मैले कसैलाई निद्रा लागेन भने निद्रा नलागे त भोक लागे पनि निद्रा लाग्दैन, जाडो भए पनि निद्रा लाग्दैन, गर्मी भए पनि निद्रा लाग्दैन, पैसा नभए पनि निद्रा लाग्दैन, टेन्सन पनि निद्रा लाग्दैन।
मेन प्रब्लम कहाँ छ? टेन्सन भए पनि।
एलोपेथिकमा यो यिनी सबैको लागि एउटै औषधि हुन्छ। तपाईँलाई भोक कसैलाई अब होमियोप्याथिकले चाहिँ त्यो निद्रा नलाग्ने कारण के हो? कसैलाई भोक लागेर निद्रा लागेको छ भने त्यसलाई रोटी खान दिनु पऱ्यो, जाडो भएको छ भने कम्बल ओढाइदिनु पऱ्यो, तिर्खा लगाएर निद्रा लागेको छैन भने त्यसलाई पानी खुवाउनु दिनु पऱ्यो भने जस्तै त्यो जे कारणले जुन समस्या आएको हो त्यो कारणमा हामी जान्छौँ। होमियोप्याथिकमा चाहिँ हामीले चाहिँ कारणको प्रयोग, कारणलाई उपचार गर्ने कुराकानी हुन्छ, रुट कजमा हामीले उपचार गर्छौँ।
अब नि अघि मैले भने एउटै डेस्क बनाएर जाने। अब जस्तै नेपालमा त तीन तहको सरकार छ, तीन तहको सरकारसँग चाहिँ नि तपाईँहरूले समन्वय गरेर होमियोप्याथिक पद्धति, मैले मात्रै होमियोप्याथिक भनेको छु, होमियोप्याथिक पद्धतिलाई जरा जरामा, गाउँ गाउँमा, जन जनमा पुर्याउने सम्भव छैन?
एकदमै सम्भव छ। किन भन्दाखेरि होमियोप्याथिक चाहिँ एकदमै अत्यन्त सस्तो पनि, सुलभ पनि र प्रभावकारी पनि औषधि हो।
खै त गरे तपाईँले गर्नु भएन।
त्यसो गर्दाखेरि यो गर्न सक्यो भने एकदमै एकदमै राम्रो हुन्छ। सरकारसँग हामीले यो इन्टिग्रेटेड एप्रोच भनेर अहिले स्वास्थ्य मन्त्रालय हामीले कुरा पनि गरेका छौँ, उहाँहरूले पनि भन्नुभएको छ एकद्वार प्रणालीबाट विभिन्न चिकित्सालाई चाहिँ एउटै द्वार प्रणालीबाट चाहिँ उपचार गर्ने इन्टिग्रेटेड एप्रोच भनेर अरू विभिन्न देशमा पनि यो प्रयोग भइरहेछ। नेपालमा पनि यो प्रयोग गर्ने भनेर स्वास्थ्य मन्त्रालय कतिपटक कुराकानी पनि गर्नुभएको छ, सायद गर्दै हुनुहुन्छ। हामीलाई बोलाएर पनि कतिपटक कुराकानी पनि भएको छ स्वास्थ्य मन्त्रालय आयुर्वेदसँग, एलोपेथिक, होमियोप्याथिक र अरू पनि नेचुरोप्याथिक यिनी कुराहरू, अकुपङ्क्चर भयो, यिनी कुराहरू पनि एउटै उसमा चाहिँ गर्न सकिन्छ भनेर कुराकानी भएको छ। हुन सक्यो भने किन मान्छेलाई किन रोगको अन्डरस्ट्यान्डिङ एउटै हो, कुनै पनि रोगको बारेमा जानकारी लिने त हरेक डक्टरको होमियोप्याथिकले अलग गर्ने, एलोपेथी अलग गर्ने भन्ने त प्रश्नै होइन। रोगको अन्डरस्ट्यान्डिङ एउटै हो, एप्रोच मात्रै फरक हो। जस्तो कुनै एउटा रोगको डायग्नोसिस
हो, त्यो एप्रोच फरक हो, सबै तिनैवटा एप्रोचलाई सँगै एकै ठाउँमा लैजान सक्यो भने त अलिकति
हो। त्यसपछि एउटा कुराकानी के छ भन्दाखेरि स्वास्थ्य मन्त्रालयले र हरेक विधाका विज्ञहरूसँग यो सरसल्लाह पनि भइरहेछ। त्यहाँ सर्टेन कुराहरू एलोपेथिकले राम्रो गर्न सक्छ, कति कुराहरू आयुर्वेदमा राम्रो छ, कति कुरा होमियोप्याथीमा राम्रो छ, कति कुरा अकुपङ्क्चरले गर्न सक्छ। यो कुरा कमन पब्लिकलाई थाहा हुँदैन। त्यसो गर्दाखेरि यो यिनी कुराहरूलाई चाहिँ एउटा समन्वय गरेर सबैले चाहिँ रेफरल सिस्टम गराएर त्यो गऱ्यो भने चाहिँ पब्लिक हेल्थमा एकदमै राम्रो हुन्छ। अब सम्भावना छ।
यो सम्भावना छ। अब जस्तो तपाईँले प्राकृतिक पद्धतिसँग यो नजिक छ पनि भन्नुभयो, प्राकृतिकबाट आउने औषधिहरू नै हाम्रा चाहिँ औषधि हुन् भन्नुभयो। यही कोरोनाको सन्दर्भमा हेर्ने हो भने जहाँ वुहानबाट कोरोनाको उत्पत्ति भएको थियो, चिनको वुहानबाट, त्यो विश्वव्यापी भएको छ आज।
हो हो
त्यही चिनमा चाहिँ प्राकृतिक उपचार पद्धतिको प्रयोग गरे, परम्परागत के उनीहरूले जो परम्परागत उपचार पद्धति थियो चिनमा, त्यो पद्धति प्रयोग गरेर त्यहाँ अहिले चिनमा कोरोना विरुद्ध चाहिँ जितेको पनि देखिरहेछ।
हो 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 हो।
नेपालमा चाहिँ यही पद्धतिलाई चाहिँ मूलधारमा कतिको सम्भावना छ नेपालमा?
इभन चाइनामा एकदमै सम्भावना छ, किन इभन चाइनामा समेत चाइनाको सर्टेन ठाउँहरूमा, चाइना भनेर whole it's a big country, सबै ठाउँमा त के के गरे थाहा भएन, सर्टेन पार्ट्सहरू प्रयोग भएछ। चाइनामा पनि होमियोप्याथी छ, आयुर्वेदको के छ मलाई त्यति थाहा भएन, उनीहरूको चाइनिज ट्रेडिसनल मेडिसिन त्यो आयुर्वेदसँग सायद धेरै नजिकै कुराकानी हो, हर्बल मेडिसिन नै हो, त्यो प्रयोग गरेर उनीहरूले राम्रै काम गर्यो। नेपालमा पनि एकदमै सम्भावना छ, आयुर्वेदले काम गरिरहनु भएको छ, होमियोप्याथीले पनि काम गरिरहेको छ, एलोपेथीको त हाम्रो काम देखिरहेकै छौँ होइन। त्यही हो, गऱ्यो भने हुन्छ।
अनि जस्तो नि नेपालमा के भनियो सुरु सुरुमा भने हाम्रो इम्युनिटी पावर त्यसै पनि बलियो छ, कोरोनाले हामीलाई हतपत छुँदैन भनेर भनियो नि त हामीलाई।
यो त यस्तो हो, कसम त पोलिटिकल यो कोरोना भनेको कोरोनालाई अलिकति पोलिटिकल र इकोनोमिक, यसमा चाहिँ पोलिटिक्स र इकोनोमिक चाहिँ बढी हाबी भयो। यसो कोरोनाका उपचारका कुराहरू, उपचार पद्धतिका कुराहरू, यसका म्यानेजमेन्टका कुराहरूको लिडरसिप चाहिँ मेडिकल पर्सनबाट हुनुपर्ने थियो। मैले अस्ति मलाई एक दिन यही 10-12 दिन 15 दिन अगाडि यो सिएमसी होइन सिसिएमको प्रवक्ताले एउटा के कुराकानी गर्नु भने उहाँको प्रवक्ताको त्यो हविगत देखेर मलाई चाहिँ टिठ लाग्यो। किन टिठ लाग्यो भन्दाखेरि यसभन्दा पहिल्यै पिएमले प्राइम मिनिस्टरले यहाँका स्वास्थ्य विज्ञहरूलाई बोलाएर एउटा उ गर्नुभएको थियो। त्यहाँ म त त्यहाँ गएको थिएन, होमियोप्याथिक हिसाबले हामीलाई बोलाउनु भएको थिएन, हामी गएनौँ। र स्वास्थ्य क्षेत्रमा काम गर्ने धेरै विज्ञहरूले जानुभएको छ। यो भदौसम्ममा सिसिएमसीमा भदौसम्ममा यहाँको चाहिँ यो यसको चाहिँ राम्रोसँग हुन सकेन भने उहाँहरूले अझै 90,000 1 लाख मान्छेसँगको भदौमा यति इन्फेक्सन हुनसक्छ, सरकार चाहिँ प्रिपेयर भऊ, यसरी गर भनेर स्वास्थ्य विज्ञले सल्लाह दिएका छन्।
सिसिएमसीको कुरा गरौँ,
अनि सिएमसीका मान्छेले चाहिँ प्रवक्ताले हामीले कसरी अहिले यस्तो यस्तो हुन्छ भन्ने कसरी चाहिँ हामीले अनुमान गर्ने भनेर भन्न लाज नमानिकन त्यस्तो कुरा गर्नुभयो कि उहाँलाई चाहिँ त्यो यस्तो कुरा डक्टरले भनेको कुरै नमान्ने मान्छे किन बस्ने प्रवक्ता भएर?
प्रवक्ता भएर
अनि स्वास्थ्य मन्त्रालयका त्यो स्वास्थ्य विज्ञहरूले चाहिँ यो यो गरौँ भनेर भनेका छन्, उनीहरूको चाहिँ कानमा तेल हालेर बस्नु, उनीहरूको कुरालाई चाहिँ नमानिकन हामीले कसरी के अरे अनुमान गर्ने भनेर लाजै नमानिकन भनेर मलाई टिठ लाग्यो उहाँप्रति। किन भन्दाखेरि
भनेपछि यो तपाईँको विचारमा यो पोलिटिक्स हो,
यो कारण के भन्दाखेरि पोलिटिक्स र इकोनोमीलाई चाहिँ हाबी भयो बढी।
कोरोना यति डरलाग्दो होइन,
अब डरलाग्दो होइन भनेर भन्न त गाह्रो छ, भन्नु मिल्दैन, डरलाग्दो त छ। किन भन्दाखेरि we have seen the death होइन, हामी यति मान्छे मरिरहेको छन् केही पनि होइन भनेर भन्ने स्थिति होइन। तर यो एउटा सिङ्गल फ्याक्टर होइन, यसलाई चाहिँ अरू विभिन्न देशको पनि इक्जाम्पल हेऱ्यो भने यसलाई कसरी ट्याकल गरिरहेछन्, प्रिपरेसन हुन्छ। जस्तो अहिले तपाईँ हेर्नुहोस्, अहिले पनि लगातार 15 दिन लकडाउन भएको छ। लकडाउनको बेलामा जनता चाहिँ घरभित्र बस होइन, अनि सरकार समेत लकडाउनमा बसिदियो।
सरकारले गर्नुपर्ने के थियो?
समस्या के भन्दा सरकार समेत लकडाउनमा बसिदियो, सरकारले गर्नुपर्ने कुरा चाहिँ नगरेर उनीहरू पनि लकडाउनमा बसेर त लकडाउन
लाउनुको अर्थ भएन।
अर्थ भएन। जनताले चाहिँ लकडाउन त ठिकै हो, सरकार समेत लकडाउनमा भयो। किन भन्दा किन भयो भन्दाखेरि अहिले त मैले आज बिहानकै समाचारमा हेरेँ कि यो विगत कति दिनमा पहिले जति टेस्ट गरिरहेको थियो अहिले पनि त्यही छ। भनेपछि लकडाउनको अर्थ के भयो त? घरभित्र थुन्ने मात्रै लकडाउन हो।
लकडाउनमा त कन्ट्र्याक्ट ट्रेसिङ हुनु पर्यो, आइसोलेसनहरू धेरै बनाउनु पर्यो,
हो, यो हुनुपर्ने थियो। यो गर्नलाई गफ मात्रै गरेर हुन्छ, गफले चाहिँ कोरोना नियन्त्रण हुने होइन नि त। अब आज बिहान चाहिँ सरकारको प्रवक्ताले हामीले चाहिँ प्रे गरौँ, सबैले चाहिँ प्रार्थना गरौँ, अब भ्याक्सिनले काम गरोस् अनि चाहिँ सबैलाई राम्रो होस् भनेर सरकारको प्रवक्ताले डाक्टर गौतमले आज बिहानको समाचारमा, मैले कान्तिपुरको समाचार हेरिरहेको छु, उहाँ चाहिँ हामीले के अरे हातै जोड्नु भएको थिएन, हात नजोडिकनै हो, प्रार्थना गरौँ भनेर भन्नुभएको छ।
हात जोडेर बिन्ती गर्न थाल्नु।
अब सरकारले चाहिँ प्रार्थना गरौँ भनेको अर्थ के हो? प्रार्थना गर्नु नराम्रो होइन, it's good, तर सरकारले त मेडिकल एप्रोचहरूलाई चाहिँ उ गर्ने, लकडाउनको चाहिँ काम गर्ने कि प्रार्थना गरेर बस भन्ने त सरकारले स्वास्थ्य मन्त्रालयको प्रवक्ताले भन्ने कुरा हो त।
तर केही समय अगाडि प्रधानमन्त्रीले बेसारले इम्युनिटी पावर बढाउँछ, बेसार खाउँ भन्नुभएको थियो, हामी नेपालीहरूको इम्युनिटी पावर त्यसै पनि बढी छ भन्नुभएको थियो, के साँच्चीकै बढी हो नेपालीको
हो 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 अफकोर्स होइन, नेपालीको बढी छ कि छैन भन्ने कुरा त अलग कुराकानी हो। किन भन्दाखेरि नेपालको यहाँको प्रकृतिसँग, जस्तै इम्युनिटी भनेको प्रकृतिसँग जो मान्छे प्रकृतिसँग नजिक भएर बस्न सक्ने मान्छेहरूलाई हरेक रोगबाट कमी हुन्छ। किन भन्दाखेरि यही पनि हेर्नुहोस्, सबै फुटपाथमा बस्ने अथवा एकदमै लो लेभलमा बस्ने मान्छेलाई जे जे रोग हुन्छ, माथिल्लो लेभलमा बस्ने मान्छेलाई हुँदैन, फरक छ नि त। इन्फेक्सस डिजिज हामीले हात धोएर मात्रै निको भएका कुराकानीहरू, कति लो लेभलमा काम गर्ने मान्छेहरू, फुटपाथमा बस्ने मान्छेहरूलाई पनि कति रोगहरू भएका छन्। अहिले इन्ट्रेस्टिङली के देख्नुहुन्छ भने, मैले एउटा इन्डियाको न्युज हेरेको थिएँ, इन्डियामा लगभग 15 करोड मान्छेहरूको चाहिँ थातलो नभएका मान्छेहरू छन्, भेगाबन्ड मान्छेहरू, फुटपाथमा बस्ने मान्छे 15 करोड। उनी मान्छेहरूसँग खाने बस्नेको केही ठेगाना नभएका मगन्ते मान्छेहरू त्यति धेरै मान्छेहरू छन्। तिनीहरू त्यो पपुलेसनमा कोरोनाले धेरैलाई छोएको छैन। यसको कारण त प्राकृतिक अथवा त्यो केही न केही त्यो त छ नि त।
इम्युनिटी पावर?
अब यो भयो। अब रह्यो बेसारको कुरा। बेसारको कुरालाई चाहिँ धेरै मान्छेले अब यो उडाए होइन।
उडाए।
बेसारमा यो साइन्टिफिकली प्रुभ कुरा हो, यो चाहिँ एन्टिब्याक्टेरियल एन्टिब्याक्टेरिसाइडल प्रोपर्टी बेसारमा छ। अब यसले कोरोनै ठिक गर्छ भन्ने कुरा त अलग होला। अब तर चाहिँ प्राकृतिक रहनसहन, प्राकृतिक खानपिन गऱ्यो भने रोगबाट बचिन्छ। त्यो पनि बेसार पनि एउटा प्राकृतिक कुराकानी हो, यसले काम गर्न सक्छ। कति मान्छेहरूले चाहिँ यो पैसा कमाउने अथवा जुन एउटा मनगढन्ते मान्छेहरूले चाहिँ यसको विरोध गरे होइन। अब पिएमले भनेको कुरालाई चाहिँ कति मान्छेहरूले विरोधै गर्ने एउटा तब्का छन्, जे भने पनि विरोध गर्नुपर्छ भन्ने मान्छेहरूले विरोध गरे, तर वास्तवमा त्यो कुरा चाहिँ सत्य कुरा हो। बेसार चाहिँ कसरी खाने त्यसलाई चाहिँ आयुर्वेद को नेचुरोप्याथीको कुराहरू भए यिनीहरू, त्यसले गर्दाखेरि त्यसलाई आयुर्वेदका विज्ञहरूसँग सल्लाह गरेर जुन आयुर्वेदको जुन प्रोटोकलमा पनि आएको छ नि, त्यो बेसार यसरी खाने, यो यसरी खाने, यो यसरी खाने भनेर गुर्जोको कुराहरू आएको छ। अब गुर्जो चाहिँ नेपाली यहीँ पाइन्छ भनेर हाहा गरेर उडाउने त्यो कुरा होइन नि।
तर यहाँ मैले जान्न खोजेको कुरो जस्तो नेपालीको तपाईँले भने जस्तो प्राकृतिकसँग नजिक भएर बसेका छन्, यिनीहरूको प्रतिरोधात्मक क्षमता धेरै छ भनियो। पहिलो चरणको लकडाउन गर्दासम्म त हो कि जस्तो देखिएको थियो, तर दोस्रो बढाउँदाखेरि जस्तो नि मर्नेको सङ्ख्या 12-13 भन्दा कम छैन, अहिले सङ्क्रमितको सङ्ख्या पनि ह्वात्तै बढेको छ।
होइन, यसलाई चाहिँ स्टडी गरेर हो
कि अहिले आएर फेरि प्रतिरोधात्मक क्षमता घट्या हो कि के हो?
होइन, त्यो चाहिँ त्यतिखेर त प्रकोप भइसकेको थिएन। यो चाहिँ यो क्वेसन्सहरू तपाईँ के छ भन्दाखेरि नि, मैले त्यो समाचार हेरिरहेको थिएँ कि यहाँका जनस्वास्थ्य विज्ञहरूले यो चाहिँ पहिलेदेखि नै भनिरहेको थियो, भदौमा यति मान्छे मर्न सक्छन्, यति मान्छेलाई इन्फेक्सन हुनसक्छ भनेर यो पहिलेदेखि नै जनस्वास्थ्य विज्ञहरूले प्रेडिक्सन भइसकेको कुरा हो।
प्रिडिक्सन गरिरहेको कुरा हो।
यो अहिले अकस्मात भएको कुरै होइन, यसको त तथ्य प्रमाणसँग खेल्ने कुरा हो नि त। त्यसो अहिले यो जुन कन्ट्याक्ट ट्रेसिङ भएन, जुन हिसाबको यो इन्फेक्सन भएका मान्छेलाई म्यानेजमेन्ट भएन, यिनी यसले गर्दाखेरि बढेको कुरा न हो। यो एउटा लेभलबाट मात्रै हुने कुरा होइन। किन भन्दाखेरि कोरोनाको लाई कन्ट्रोल गर्नको लागि मेडिकल एप्रोच मात्रै छैन, औषधिबाट मात्रै हुने कुरा होइन। यसमा सबै स्टेक होल्डर्सहरू छन्, इकोनोमिक कुराहरू छन्, आर्थिक कुराहरू छन्, होइन, मेडिकल कुराहरू छन्, अरू धेरै यावत सुरक्षाका कुराहरू छन्, सामाजिक कुराहरू छन्। यी सबै कुरा मिलाउनु पऱ्यो नि त। यो यसको सबै मिलाउनु पर्ने दायित्व सरकार हो। सरकारले चाहिँ गफमा मिलाएर मात्रै भएन, प्र्याक्टिकली आउन सक्नु पर्यो, सम्बन्धित विज्ञसँग सल्लाह गर्नु पर्यो।
त्यो विज्ञसँगको सल्लाहको कुरा गर्दा प्रधानमन्त्रीले दुई दुई पटक त विज्ञ बोलाउनु भयो, हामीलाई थाहा छ।
अब
बालुवाटारमा घन्टौँ 4-5 घन्टासम्म विज्ञहरूसँग छलफल भयो।
हो हो हो
त्यहाँ होमियोप्याथिकबाट तपाईँहरूले बोलाएर छलफल गर्नुभयो कि गर्नुभयो?
होइन, होमियोप्याथीलाई बोलाउनु भएन
किन त्यहाँ पुगेको छैन? होमियोप्याथिक उपचार पद्धति पनि छ हामीसँग भने प्रधानमन्त्रीलाई थाहा छैन?
छ भने किन नहुने? थाहा नहुने त प्रश्न। उहाँले त होमियोप्याथीको नाम त उहाँले पनि भन्नुभएको छ, होमियोप्याथिक आयुर्वेद भनेर त उहाँले आफैले भन्नुभएको छ।
तर किन चासो दिनु भएन तपाईँहरूप्रति?
अब त्यो त उहाँले नै सोध्नुपर्छ किन दिनु भएन, तर उहाँले नाम पनि भन्नुभएको छ होमियोप्याथिकको।
किनभने तपाईँहरूले यत्रो औषधि बाँड्नु भएको छ, 77 जिल्लामा औषधि बाँड्नु भएको छ, फ्रीमा औषधि बाँड्नु भएको छ, आज मान्छेले त्यो औषधिबाट लाभ पनि लिइरहेछन्, तर सिंहदरबार बालुवाटारले किन देख्दैन होमियोप्याथी?
हो हो। अब सिंहदरबारमा हामीले आफै सिंहदरबारभित्रै गएर पिएम कार्यालयमा गएर म समेत गएर हामीले औषधि दिएका छौँ,
त्यति गर्दा पनि बोलाउनु भएन विज्ञको छलफलमा,
त्यहाँ बोलाउनु भएन। प्राइम मिनिस्टरको कार्यालयमा गएर म लगायतका कति साथीहरू गएर हामीले औषधि दिएका छौँ।
सोध्नु भएन हामीलाई किन बोलाउनु भएन भनेर सोध्नु पऱ्यो नि। तपाईँले गएर त केही न केही त्यहाँ इट्टा थप्ने काम त गर्नुहुन्थ्यो होला नि।
हुन्थ्यो होला, अब सरकारले त्यहाँ त सेलेक्टेड मान्छेलाई बोलाउने न हो,
सिलेक्टमा परेन होमियोप्याथिक।
हामी सेलेक्टमा परेनौँ होला।
अब नि नेपालीहरूले रोग प्रतिरोधात्मक क्षमता बढाउन सक्ने, जस्तो आयुर्वेदमा जाने भने गुर्जो बेसारका कुरा आयो भने तपाईँहरूको होमियोप्याथिकसँग सम्बन्धित के कुराहरू छन् जसले नेपालीको रोग प्रतिरोधात्मक क्षमता बढाओस्, त्यो सेवन गरेपछि, त्यो खाएपछि, त्यो के छ?
हजुर। यो होमियोप्याथीको अलग, एलोप्याथीको अलग, आयुर्वेदको अलग भन्ने होइन। जति पनि कुराहरूमा हामीले चाहिँ जति प्राकृतिक रहन सहन गर्न सक्यो भने
हजुर।
मान्छेको स्वास्थ्य जीवनशैली, खानपिन, रहनसहन यिनीहरूमा गर्न सक्यो भने त्यो होमियोप्याथीको अलग भन्ने कुराकानी केही पनि हुँदैन। यही नै सबैको लागि साझा कुरा हो।
तर नि होमियोप्याथिकको 225 वर्ष भइसकेछ यसको पद्धति सुरुवात भएको, नेपालमा पनि 2010 सालदेखि भन्नुभयो, तर जति गर्नुपर्ने प्रचुर मात्रामा होमियोप्याथिकको विकास भएको देखेन। किनभने नेपालका 77 जिल्लामा आयुर्वेदका अस्पताल छन्, नेपालका 77 जिल्लामा एलोपेथिकका अस्पताल छन्, तर यो होमियोप्याथिक एउटा पुलचोकमा छ, पशुपति होमियोप्याथिक भन्ने एउटा तपाईँले यहाँ यो प्राइभेट क्षेत्रबाट, निजी क्षेत्रबाट सञ्चालन गर्नुभएको छ। यसले किन विस्तार हुन सकेन, किन विकास हुन सकेन?
यसो छ, यसको विकास विस्तारका कुरा गर्दाखेरि सरकारले त्यति इन्भल्भमेन्ट देखाउन सकेन। अब जस्तै पञ्चायतकालमा पनि होमियोप्याथीको विकास गरिनेछ भनेर राजाले चाहिँ राजाबाट जुन भाषण हुँदाखेरि आउँथ्यो, अहिले पनि त्यही भनेको छ। अहिले संविधानमा समेत होमियोप्याथिक आयुर्वेदहरूलाई विकास गरिनेछ समय सापेक्ष भनेर संविधानमा पनि लेखाएको छ। तर त्यो दुःखको कुरा के छ भन्दाखेरि 2010 सालमा पशुपति होमियोपेथिक अस्पताल सुरु भयो अनि 6 बेडको अस्पताल भनेर सुरु गरिसकेपछि अहिले चाहिँ त्यो बेड पनि सञ्चालनमा छैन र देशको एक मात्रै अस्पताल हो त्यो होमियोपेथिकको। अन्त सरकारी लेभलमा अन्त कहीँ पनि छैन।
सरकारी तहबाट। हजुर
सरकारी लेभल हामीले चाहिँ धेरै पटक कुराकानी गरेका छौँ, स्वास्थ्य मन्त्रालयमा पनि कुरा भएको छ। अहिले चाहिँ सातै प्रदेशमा, जिल्ला तहमा, क्षेत्र तहमा अस्पतालहरू चाहिँ सुरु गर्ने भन्ने एउटा नीतिगत कुरा चाहिँ आइसकेको छ सरकारले, तर अझै पनि प्र्याक्टिकलमा गइसकेको छैन।
हजुर हजुर,
अब नीति बनाउँदै हुनुहुन्छ, नीतिमा चाहिँ स्वास्थ्य नीतिमा चाहिँ होमियोपेथिकलाई चाहिँ यसरी जिल्ला जिल्लामा अथवा गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा चाहिँ लैजाने भन्ने कुराकानी भएको छ। तर प्र्याक्टिकल नभइकन चाहिँ त्यो रिजल्ट देखिने कुराकानी भएन। सरकारले लगानी गर्नु पर्यो, जस्तै यहाँ शिक्षा ल्याउनु पर्यो, होमियोपेथीको पढाइ हुँदैन अहिलेसम्म नेपालमा, होमियोपेथीको पढाइ गर्नु पर्यो, जहाँ जहाँ पढाइ भएको छन् त्यहाँबाट उ गर्नु पर्यो। शिक्षा, होमियोपेथीको शिक्षालाई ध्यान दिनु पर्यो र यसको चाहिँ प्र्याक्टिकल कुरालाई ध्यान दिनु पर्यो।
सरकारले खास ध्यान दिएको छैन।
त्यो गऱ्यो भने चाहिँ गर्न सकिन्छ।
जस्तो नि अलिकति होमियोप्याथिकमा केन्द्रित हौँ, जस्तो एलोप्याथिकको औषधि ट्याब्लेटहरू यसो गरेर राखिन्छ, कोही चाहिँ लिक्विडमा झोलमा हुन्छ, कोही ट्याब्लेटमा हुन्छ, आयुर्वेदको भन्नुहुन्छ भने धुलोमा हुन्छ। तपाईँहरूको औषधिको बनोट चाहिँ कस्तो हुन्छ, कस्तो हुन्छ औषधि,
होमियोपेथी औषधि के हुन्छ भने होमियोपेथी औषधिको बनोट एकदमै विशिष्ट तरिकाबाट बनाउने, यसमा चाहिँ यसलाई चाहिँ मेडिकल भाषामा चाहिँ पोटेन्टाइजेसन भन्छ, शक्तिकृत गर्ने। र कुनै पनि औषधिलाई हामीले क्रुड फर्ममा, एलोपेथिकमा आयुर्वेदमा औषधिहरू क्रुड फर्ममा प्रयोग हुन्छन्, यसमा चाहिँ पोटेन्सी जुन शक्तिकृत औषधिहरू हुन्छन् तिनीहरूलाई डिस्पेन्स गर्दाखेरि हामीले सजिलोको हिसाबमा चाहिँ यो ग्लोब्युल्सहरू जो जुन चिनीबाटै बनेको हुन्छ, केन सुगरबाट, त्यसलाई चाहिँ हामीले प्रयोग गर्छौँ।
यसले काम चाहिँ कसरी गर्छ?
काम त यसले चाहिँ शरीरको इम्युनिटी पावरलाई बढाउने हो। यसलाई के भन्दाखेरि यसलाई चाहिँ होमियोपेथीको चाहिँ एउटा एकदमै नभुल्ने अथवा एकदमै इम्पोर्टेन्ट के भन्दाखेरि ल अफ सिमिलर्स, जे जुन सबस्टान्सले जे रोग निकाल्न सक्छ एउटा फर्ममा, त्यसलाई चाहिँ अत्यन्त सूक्ष्म फर्ममा दियो भने त्यसले चाहिँ रोग निको पार्न सक्छ भन्ने एउटा प्रकृतिको सिद्धान्त हो यो। यो सिद्धान्त अनुसार एलोपेथिक विधामा पनि होमियोपेथीको सिद्धान्त अनुसार थुप्रै प्रयोगहरू छन्। होमियोपेथिकमा इन जेनरल हामीले प्रयोग गर्छौँ।
तर मान्छेमा केही भ्रम छ के, जस्तै होमियोप्याथिक औषधिले चाहिँ नि प्रयोग गर्दाखेरि एलोप्याथिक औषधिको व्यवहार गर्न हुँदैन, यसमा चाहिँ नि एलोप्याथिक भन्दा अलिकति फरक छ, यो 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 गरेको बेला चाहिँ नि यो केही कुराहरू जस्तो लसुन प्याजहरू खान हुँदैन भन्ने कुराहरू चाहिँ बाहिर सुनिन्छ क्या, वास्तविकता के हो त्यो भ्रम?
त्यस्तो केही पनि होइन। जस्तै एलोपेथीका कति औषधिहरू खाइरहेका मान्छेले पनि होमियोपेथी खान सक्नुहुन्छ। भर्सक औषधि भन्ने कुरा खानै नपरोस् होइन, खान पऱ्यो भने मिनिमम खान परोस् भन्ने एउटा नेचुरल कुराकानी हो। त्यसो गर्दाखेरि होमियोपेथिक एलोपेथी खाएको मान्छेले, आयुर्वेद खाएको मान्छेले होमियोपेथी खान नसक्ने भन्ने कुरै होइन, खान मिल्छ। र यो लसुन प्याज बार्ने भनेको रोग के छ, औषधि के हो, रोग के हो, त्यसमा भर पर्छ। सबैलाई एउटै त्यस्तो कुरा होइन, होइन पान सान चिया रक्सी खाने भन्ने कुरा त त्यो त कफी पनि त एकदमै स्वस्थवर्धकै त कुरा होइन नि त।
लसुन प्याज चिया कफी के पान सान खान हुँदैन भन्ने, चिया कफी भने मैले।
होइन, खाएर होमियोपेथी औषधि खाने मान्छेले कफी खानै नहुने भन्ने कुरै होइन। सर्टेन औषधिहरू होमियोपेथीका सर्टेन औषधिहरूमा कफी खाँदाखेरि त्यसको एक्सन कम हुनसक्छ अथवा नहुन सक्छ, त्यो कुरा हो। सबै मान्छेलाई कफीले चाहिँ एन्टिडोट गर्छ अथवा सबै मान्छेलाई सबै रोगमा भन्ने कुरा होइन, त्यो त व्यक्ति विशेष रोग विशेषमा भर पर्छ।
अब यसको साइड इफेक्ट चाहिँ कम हुन्छ भन्छन् हो?
यसमा चाहिँ नोन साइड इफेक्ट छैन। किन भन्दाखेरि कुनै पनि चिजहरूको साइड इफेक्टको अर्थ के भन्दाखेरि त्यो साइड इफेक्ट भन्ने शब्दै हुँदैन। किन एलोपेथिकमा पनि हामीले बजारमा चाहिँ साइड इफेक्ट भनेर चिनिरहेको हुन्छौँ, वास्तवमा त्यो चाहिँ इफेक्ट हो। कुनै पनि औषधिको इफेक्टलाई हामीले मनपर्ने कुरालाई केही पनि भनेनौँ, हामीलाई मन नपर्ने कुरा इफेक्ट गऱ्यो भने त्यसलाई साइड इफेक्ट भन्यौँ। एलोपेथिक औषधि पनि साइड इफेक्ट हुँदैन, होमियोपेथी पनि हुँदैन। त्यसको अर्थ के भन्दाखेरि लिटरली भन्दाखेरि अब कति मान्छे एलोपेथीको साइड इफेक्ट हुँदैन भन्ने अचम्मको कुरा भयो नि त, किन एलोपेथीमा धेरै साइड इफेक्ट छ भनेर हामी सुनिरहेको हुन्छौँ। That is the effect, side effect होइन, that is what the medicine does, त्यो कुराकानी हो। मन नपर्ने काम गऱ्यो भने त्यसलाई साइड इफेक्ट भन्ने कुरा हो। अब औषधिको जुन एउटा मात्रा अनुसार त खानु पऱ्यो नि त, होइन। पानी पनि त धेरै खायो भने त त्यसले असर गर्छ नि, भात पनि त हामीले जति मात्र खानु त मिल्दैन नि, भातको के साइड इफेक्ट छ, तर धेरै खायो भने त अजीर्ण हुन्छ नि त। तर औषधि भन्ने कुरा हो, त्यसको मात्रा पुऱ्याएर खानु पऱ्यो। र यसमा चाहिँ होमियोपेथिक औषधिहरू चाहिँ ह्युमन प्रुभड औषधि हुन्, जस्तै एलोपेथिकका आयुर्वेदका औषधिहरू।
होइन, जस्तो एलोपेथिकको औषधि खाँदा किडनीमा हान्छ, धेरै प्रयोग गर्यो भने अथवा केही असर गर्छ, अथवा धेरै औषधि खाएपछि इम्युनिटी पावर नै कमजोर बनाउँछ भन्ने कुराहरू सुनिन्छ नि त।
अह अह हो, होमियोपेथिकमा के छ भन्दाखेरि होमियोपेथीको औषधिको मात्रा अत्यन्तै कम र यो औषधिहरू ह्युमन प्रुभड औषधि हुन्।
होमियोपेथीमा त्यो छ कि छैन?
जस्तै एलोपेथीको कति औषधि एनिमल प्रुभड औषधि हुन्छन्, होमियोपेथीको चाहिँ स्वस्थ मान्छेमै पहिले नै प्रयोग गरेर त्यसलाई चाहिँ यसले यो यो गर्छ भन्ने कुरा जानकारी भइसकेपछि प्रयोग गरेको र अत्यन्त कम मात्रामा प्रयोग गर्ने हुनाले र यसले चाहिँ औषधिले डाइरेक्ट काम नगर्ने, औषधिले काम गराउने, जस्तै एलोपेथिक र होमियोपेथिकमा एउटा क्याटालिस्टको काम गर्छ एक्ज्याक्टली।
क्याटालिस्टको काम गर्यो।
किन भन्दाखेरि होमियोपेथिक औषधिले हाम्रो रोगको प्रतिरोधात्मक क्षमतालाई बढाउने हो, त्यो गरिसकेपछि त यसले चाहिँ साइड इफेक्ट गर्ने कुराकानी होइन।
तर एउटा आरोप छ, यसले झन् रोग बढाउँछ भन्छन् के हो त्यो?
होइन, कस्तो भने रोग बढाउनेको अर्थ के भन्दाखेरि यो होमियोपेथिक औषधि खाइसकेपछि कति जुन मान्छेको रोग त्यो एकदमै सप्रेस अवस्थामा छ भने त्यो रोग चाहिँ बढ्न सक्छ। यदि होइन भने एउटा सर्टेन समयलाई, जस्तै कति मान्छेहरूको चाहिँ छाला सम्बन्धी रोग सप्रेस भएको छ, छालाको एक्जिमाहरू सप्रेस भयो भने एजमा हुनसक्छ।
सधैँभरिलाई बढ्ने हो कि केही छैन?
छालाको जुन एक्जिमाहरू सप्रेस भयो भने मान्छेलाई एक्जिमा हुनसक्छ, के अरे एजमा हुनसक्छ, अथवा यो जोइन्ट पेनहरू हुनसक्छ, अथवा न्युरोलोजिकल समस्याहरू हुनसक्छ, अथवा अरू अरू समस्या हुनसक्छ। त्यो अवस्थामा चाहिँ हामीलाई त्यो बढेको अवस्था के हुन्छ, कुनै मान्छेलाई चाहिँ दम भएर हाम्रा आउनुभयो अनि त्यो दमको कारण चाहिँ रोग छालाको रोग सप्रेस भएर दम भएको रहेछ भने हाम्रो औषधि खाँदाखेरि उसको छालाको रोग फर्केर आउन सक्छ एउटा सर्टेन समयको लागि। त्यसलाई चाहिँ होमियोपेथिक एग्रेभेसन भनिन्छ। त्यो चाहिँ शरीरको इन्टरनल क्लिन्जिङ कुरा हो। जस्तै हाम्रो रुम चाहिँ इनर्जी भयो भने हामीले सफा गरेर बाहिर फोहोर देखिन्छ नि, वास्तवमा रुम त सफा भयो नि भने जस्तै हाम्रो शरीर क्लिन भयो, छालामा चाहिँ रोग देखियो। यो हिसाबमा सप्रेस भएको हो, रोगै बढ्ने भन्ने कुरा होइन।
सप्रेस भएको रोग देखिन सक्छ।
जुन कुरा सप्रेस छ भने त्यो बाहिर निस्किन्छ,
अनि ल्याब टेस्टको बारेमा पनि तपाईँहरूमाथि प्रश्न उठ्छ क्या, ल्याब टेस्ट हुँदैन, केही गर्दैन, खालि चाहिँ तपाईँले भने जस्तो बनावट हेरेर त्यो तरिकाले मात्रै औषधि रिकमेन्ड गर्छन् भन्ने कुरा पनि छ नि।
त्यस्तो कुरै होइन। त्यो कसले तपाईँले कहाँबाट सुन्नुभयो त्यो कुरा मलाई थाहा भएन।
ल्याब टेस्ट गर्नुहुन्छ तपाईँहरूले?
अफकोर्स होमियोपेथिक भनेको तपाईँले के कुराकानी बुझ्नुहोस् भने हामी एलोपेथिक र होमियोपेथिकमा जुन रोगको डायग्नोसिससम्म एउटै हामी सँगै जान्छौँ। कुनै पनि रोगको, कुनै पनि रोग होस्, एबिसिडी रोगको नाम भन्दा पनि त्यसको रोगको डायग्नोसिस जबसम्म ऊ हुँदैन त्यहाँसम्म चाहिँ हामीले ब्लड टेस्ट गर्नुपर्ने, एक्सरे गर्नुपर्ने, भिडियो एक्सरे गर्नुपर्ने अथवा यावत जुन इन्भेस्टिगेटिभ प्रोसिड्युरहरू छन् सबै एउटैकै हो।
कहाँनिर गएर फरक हुन्छ त्यो? अब
त्यो मान्छेको प्रेजेन्टेसन के फरक छ, त्यो एउटै रोगको मा पनि त प्रेजेन्टेसन फरक हुन्छ नि त। त्यो प्रेजेन्टेसनको आधारमा हाम्रो औषधि फरक हुन्छ। जस्तै भनौँ न अहिले पनि, जस्तै अहिले कोरोनाको हिसाबमा पनि तपाईँले हेर्नु होला कति मान्छेहरूलाई चाहिँ थर्स्ट त्यो ज्वरो आउँछ होइन, कोरोनामा ज्वरो आइरहेछ। ज्वरो आउँदाखेरि कतिलाई चाहिँ प्यास लाग्दैन, कतिलाई प्यास लाग्छ, कसैलाई चाहिँ प्यास लाग्दाखेरि तातो पानी खान मनपर्छ, कसैलाई चिसो खान मनपर्छ। यसको केही न केही मिनिङ त हुनुपर्छ नि, त्यो अनायास हुने कुरा त होइन। शरीरको जुन इनर डिमान्ड को कुरा न हो, त्यसैले त्यो कुरालाई हामीले एड्रेस गर्छौँ होमियोपेथिकमा। जस्तै त्यो ज्वरो आउँदाखेरि कसैलाई चाहिँ एकदमै थर्स्टलेस ज्वरो छ, प्यास लाग्दैन, हाम्रो अलग ग्रुप अफ मेडिसिन हुन्छ। कसैलाई एकदमै प्यास लाग्छ, हामीले अलग ग्रुप अफ मेडिसिन दिन्छौँ। रोग त त्यही हो, तर यो मान्छेले चाहिँ प्यास कम छ, यसको औषधि यो हुँदैन। अथवा कसैलाई चाहिँ एकदमै तातो पानी खान मनपर्छ, कसैलाई चाहिँ ज्वरो आएको बेला एकदमै चिसो खान मनपर्छ भने यिनी कुराहरूले it matters. Homeopathic औषधिको चयनमा यसले फरक पार्छ। यसलाई चाहिँ ल्याबबाट देखिने कुरा होइन, त्यो त तपाईँले भोग्ने कुरा भयो, मैले भोग्ने कुरा हो। यो पर्सनल जुन expression of life is a symptom in homeopathy. यसमा चाहिँ एउटा कुराकानी के बुझ्नुहोस् भने नि, धेरै मान्छेले बुझ्नुहुन्न अथवा बुझ्नु भएको छैन। के भन्दाखेरि हामीमा हुने कुनै पनि त्यो जुन शरीरले जति पनि सिम्टम्सहरू प्रड्युस गर्छ त्यो चाहिँ हाम्रो डिफेन्स मेकानिजम अथवा इम्युन सिस्टमको एउटा एक्सप्रेसन हो। जस्तै भनौँ हामीले कुनै खराब खानेकुरा खायौँ भने हामीलाई चाहिँ डायरिया भमिटिङ हुनसक्छ। डायरिया भमिटिङ चाहिँ रोग होइन। डायरिया भमिटिङ त्यो सेन्समा कि शरीरको डिफेन्स मेकानिजमले काम गरेर रोग भएको, रोग जस्तो देखियो। जस्तै इभन कोरोनामा ज्वरो आउँछ, त्यो ज्वरो आफैमा रोग होइन। त्यो ज्वरोले जस्तो कोरोनामा एउटा समस्या हामीले कहाँ कहाँ देखिरहेको छौँ भने कोरोनामा हुने ज्वरो आफैमा समस्या होइन, त्यो ज्वरोले बरु त्यो कोरोनाको कीटाणुलाई मार्ने क्षमता राख्छ। त्यो कोरोना भएको मान्छेले एकैचोटि त्यो एन्टिबायोटिक औषधि दियो भने ज्वरो कम हुन्छ, तर झन् रोग फैलिने चान्स हुन्छ। ज्वरोलाई तुरुन्तै हटाउनु हुँदैन। होमियोपेथीको सिद्धान्त चाहिँ त्यो हो। ज्वरो आइरहेछ भने त्यो ज्वरोलाई तुरुन्तै हटाउनु हुँदैन, किनभने त्यो ज्वरोले चाहिँ त्यो डिफेन्स मेकानिजमको हिसाबमा शरीरको एउटा डिफेन्स मेकानिजम हो त्यो। त्यो ज्वरो निकालेर त्यो कीटाणुलाई मार्ने शरीरको एउटा नेचुरल।
ए, ज्वरो आउँदाखेरि कीटाणु मर्छ।
कीटाणु मर्छ, कोरोना पनि मर्न सक्छ।
ए, भने औषधि खाएर त्यसलाई दबाउनु होइन?
दबाउने होइन। त्यसलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि ज्वरोका प्रकृति के छन् अनि उसको मेन्टल स्टेट के छ, फिजिकल स्टेट के छ, यिनी कुराहरूलाई यिनी सबैलाई कभर गर्ने एउटा औषधि, त्यसलाई चाहिँ एन्टिबायोटिक हिसाबमा, कुनै पनि एन्टिडायरिक हिसाबमा, एन्टी भमिटिङ हिसाबमा काम गर्ने हो। त्यो तिनीहरूलाई चाहिँ हेल्प गर्ने मात्रै हो। शरीरको जुन सेल्फ हिलिङ प्रोसेसलाई होमियोपेथिक औषधिले हेल्प गर्छ।
अब नि यति भनिरहँदा त्यो होमियोप्याथिकको औषधि चाहिँ सबै एउटै खालको गोलो डल्लो चिनी प्रयोग गरिएको गोलो गुलियो खालको मात्रै हुन्छ भन्ने कतिपयमा त्यो धारणा छ क्या अहिले पनि।
हजुर।
ए त्यो अस्पतालमा जाने त्यही गोलो औषधि दिन्छ, चाहे जेसुकै होस् सबै ठाउँ त्यही औषधि दिन्छ भनेर त्यसरी बुझिरहेको छ। यो चाहिँ के छ, के हो वास्तविक?
के हुन्छ भन्दाखेरि यो एउटा प्रेजेन्टेसनको मात्रै कुरा हो। औषधि फरक फरक हुन्छ। औषधिको जुन मेन कुरा अल्कोहल फर्ममा हामीले लिक्विडमा औषधि रहन्छ, अनि त्यसलाई चाहिँ हामीले त्यो सुगर पिल्समा राखेर खानाको सजिलोको लागि र इनएक्सपेन्सिभ हुनुको लागि हामीले दिने हो। जस्तै एलोपेथिक औषधिहरू पनि त्यो बोक्रो खोलेर हेऱ्यो भने त त्यसको बेस त उस्तै उस्तै देखिन्छ नि। म चाहिँ हरेक रेमेडीलाई चाहिँ एलोपेथिकमा चाहिँ त्यसलाई प्याकेट गरेर दिइरहेको हुन्छ, होमियोपेथिकमा त्यो प्याकेट गऱ्यो भने अलग अलग देखिन सक्छ। यसमा पनि फर्म त धेरै छ, त्यसै धेरै जसो चाहिँ ग्लोबुल्समै दिने हुनाले धेरै मान्छेलाई ग्लोबुल्समा दिएको जस्तो लाग्छ, तर ग्लोबुल्स बाहेकका पनि औषधि हुन्छन्।
अब नि जसले एलोपेथिक डक्टर पढेर आउनुभयो उहाँले नै होमियोप्याथिकको सुरुवात गर्नुभयो, त्यो किन गर्नुभएको थियो उहाँले? एलोपेथिकको डक्टर त हुनुहुन्थ्यो उहाँ आफूमा।
हो,
यो महत्त्वपूर्ण कुरा यहाँनिर छ,
त्यतिखेरको कुराकानी कसरी अहिले बुझ्नुहोस् भने अहिले पनि हामीले साइड इफेक्टको कुराकानी गऱ्यौँ नि, औषधिबाट अनवान्टेड इफेक्टहरू एलोपेथी औषधिमा धेरै छन्। एउटा रोगको लागि औषधि खाइसकेपछि त्यसले चाहिँ अर्को रोग निकाल्छ भन्ने त हामीलाई जानकारी हामीले थाहा पाइरहेका छौँ। त्यतिखेर डाक्टर स्यामुएल हानिमनले उपचार गर्दाखेरि जुन उद्देश्यले औषधिहरू उहाँले दिनुहुन्थ्यो त्यसले राम्रोभन्दा नराम्रो गरेको उहाँलाई चाहिँ लाग्यो, भयो। लागेको अर्थ that was the fact, फिल भयो।
feel भयो।
फिलको अर्थ त्यो रियलिस्टिक फिल, फ्याक्चुअल फिल भयो। त्यसपछि अब यस्तो कुरा चाहिँ म त उपचार गर्नुपर्ने मान्छेलाई झन् नोक्सान गरेर त ऊ भएन, उहाँलाई क्लिक भयो। He was very conscientious man. किन भन्दाखेरि उहाँले जतिखेर एलोपेथिक छोड्नु हो भने तपाईँले कल्पना गर्न सक्नुहुन्छ, उहाँ चाहिँ त्यतिखेर गभर्नरको फिजिसियन हुनुहुन्थ्यो।
ए
यसले जर्मनीमा गभर्नरको फिजिसियन भनेको he has name and fame and power, every comfort. त्यो कम्फर्टलाई छोडेर उहाँले चाहिँ अर्कै काम गर्न थाल्नुभयो। अनि त्यो गरेपछि कति कन्सेन्सस मान्छे, कति मान्छेहरू चाहिँ जहाँ सुविधा भोगी मान्छेहरू चाहिँ त्यही अनुसार बगिरहेको हुन्छन्, जो गरिरहेको हुन्छन्। कति कन्सेन्सस मान्छेले हिस्ट्री उ गर्छन्। त्यो पोलिटिक्समा पनि त्यही हो, साइन्समा पनि त्यही हो, इभन मेडिसिनमा पनि कन्सेन्सस मान्छेले यसलाई चाहिँ गर्न सक्छन्। ह्यानिमन चाहिँ he was a conscientious man, honest man. उहाँले चाहिँ उपचार गर्दाखेरि ए मैले जे उद्देश्यले मैले उपचार गरिरहेको छु, बिरामी जुन उद्देश्यले आउनु भएको छ उहाँलाई त्यसले भन्दा मेरो औषधिले नोक्सान गर्यो भनेपछि यो औषधि मैले दिनु हुँदैन भन्ने लागेर उहाँले चाहिँ अब यस्तो काम चाहिँ मैले गर्दिनँ कि चाहिँ मेडिकल प्र्याक्टिस नै छोड्छु, or maybe I will find something better, योभन्दा बेटर चाहिँ केही हुनसक्छ भने मैले चाहिँ त्यतातिर लाग्छु भनेर गरिसकेपछि धेरै वर्षपछि त्यो काम गर्दा को अरू थुप्रै अध्ययन गरिसकेपछि उहाँले चाहिँ होमियोपेथीको चाहिँ आवश्यकता के आविष्कार गर्नुभयो।
अब ठिक छ, उहाँ चाहिँ एलोपेथिकबाट होमियोप्याथिकको आविष्कारमा लाग्नुभयो।
हो हो
अब नेपालकै कुरा गर्ने हो भने होमियोप्याथिक जस्तै आयुर्वेदमा कविराज हुन्छन्, आयुर्वेदको कोर्स छुट्टै छ, त्यो पढेर आयुर्वेदका डक्टर हुन्छन्। अब एलोपेथिकले एलोपेथिकमा एमबिबिएस पढ्छन्, एमडी गर्छन्, आउँछन्। अब यो होमियोप्याथिकको डक्टर अहिले जब तपाईँ जुन पोजिसनमा हुनुहुन्छ, यहाँ अरू मान्छेहरूलाई आउनलाई, अरू होमियोप्याथिकको डाक्टरहरू बन्नलाई त्यो पढाइको धार चाहिँ कहाँबाट के पढेर यसको कोर्स कस्तो छ, कसरी होमियोप्याथिक डाक्टर बन्न सकिन्छ?
यो त अब कस्तो भने सबै यो त एउटा ब्याचलर लेभलको पढ्नको लागि एलोपेथिक पढे पनि, आयुर्वेद पढे पनि, होमियोपेथिक पढे पनि एउटै लेभल हो। तपाईँले +2 साइन्स गर्नु पऱ्यो हैन। +2 साइन्स गरिसकेपछि बायोलोजी +2 लेभलमा चाहिँ बायोलोजी पढिसकेपछि अनि चाहिँ होमियोपेथिक पढ्ने भए होमियोपेथिक कलेजमा एडमिसन लिनु पऱ्यो।
नेपालमा छ त्यो?
नेपालमा थियो, विराटनगरमा थियो। अब यहीँ पनि होमियोप्याथिकको यो भक्तपुर होमियोप्याथिक मेडिकल कलेज यो पनि कलेज नै हो। यहाँ चाहिँ एचए लेभलको मात्रै पढाइ हुन्छ। अहिले चाहिँ अहिले बन्द छ अहिले केही दिन।
अहिले पनि हुन्छ? भन्नुको मतलब +2 गरिसकेपछि एसएलसी
होइन, यो चाहिँ एसएलसी पछि हुने हो। यो चाहिँ एचए लेभलको मात्रै पढाइ हुन्छ यहाँ। विराटनगरमा चाहिँ ब्याचलर लेभलको बिएचएमएस भनेर ब्याचलर इन एमबिबिएस सरहको पढाइ हुन्थ्यो, अहिले त्यो पनि बन्द छ।
एमबिबिएस सरहको। हजुर।
इन्डियामा चाहिँ यो बिएचएमएस पढाइ हुन्छ र युरोपियन देशहरूमा होमियोप्याथिक पढ्नको लागि एलोपेथिक डक्टर हुनुपर्छ। पहिले एलोपेथिकमा एमडी गरिसकेपछि उनीहरूले चाहिँ specialize course, post graduate course एलोपेथिकमा होमियोप्याथिकमा पढ्नुपर्छ।
ए
एलोपेथिक पढेका डक्टरहरूले मात्रै होमियोप्याथी पढ्छन्। त्यस्ता डक्टरहरू युरोपियन युनियनभित्र 40,000 डक्टरहरूले चाहिँ होमियोप्याथिक एलोपेथिक कन्भर्टेड होमियोप्याथहरूले चाहिँ काम गर्छन् युरोपमा।
अब नेपालमा
र त्यस हुँदाखेरि रोगको अन्डरस्ट्यान्डिङ एउटै हो। अब रोगको अन्डरस्ट्यान्डिङ एउटा भइसकेपछि रोग त सबैले चिन्नु पर्ने, यो रोग कस्तो रोग हो भन्ने कुरा नचिनिकन त उपचार हुँदैन। रोगको उपचार गर्नको लागि पहिले रोगको प्रकृतिको बारेमा थाहा हुनु पर्यो, रोगको प्याथोलोजी के हो, त्यसको डायग्नोसिस कसो गरेर गर्ने, यसको प्रोग्नोसिस के, यो कसरी रोग लाग्छ भन्ने कुरा त सबै डक्टरहरूलाई हुनुपर्ने अपरिहार्य ज्ञान हो, फन्डामेन्टल कुरा भयो।
त्यो त फन्डामेन्टल कुरा भयो।
त्यो एलोपेथीको पनि त्यही हो, आयुर्वेदिक पनि त्यही हो, होमियोपेथी पनि त्यही हो, जो सबैको मेडिकल डक्टर्सहरूको सबैको त्यही हो। अब त्यसपछि एप्रोच आयुर्वेदले आफ्नो औषधिहरू प्रयोग गर्नुहुन्छ, एलोपेथीको आफ्नो लेभलको आफ्नै हिसाबको औषधि भयो, होमियोपेथीले आफ्नो औषधि दिने हो।
मैले अब जान्न खोजेँ अन्तिममा यो क्षेत्रको कतिको भविष्य छ भनेर सोध्नुपर्ने हुन्छ। भविष्य कतिको उज्जवल छ, लाग्ने मान्छेलाई के छ भन्दै गर्दा यहीँनिर एचएको पढाइ बन्द भइसकेछ, विराटनगरमा ब्याचलर तहको बन्द भइसकेछ भनेपछि नेपालमा होमियोप्याथिकको भविष्य उज्जवल होइन अन्धकार हो त।
होइन होइन होइन, पढ्ने ठाउँ त कस्तो भने नि, मैले होमियोप्याथिक प्र्याक्टिस यहाँ सुरु गरेको अहिले 27 वर्ष भयो होइन।
अब खै त पढ्ने ठाउँै छैन
27 वर्ष अगाडि म यहाँ आउँदाखेरि हामी काठमाडौँमा प्र्याक्टिस गर्ने मान्छे थोरै थियौँ, ह्यान्डफुल अफ मान्छेहरू थियौँ। अहिले चाहिँ हन्ड्रेड्स अफ मान्छेहरू छौँ।
होमियोप्याथिकको।
नेपाल अधिराज्यभरिमा हामी चाहिँ करिब 250 जना युनिभर्सिटी क्वालिफाइड डक्टर्सहरू छौँ। यो त सरकारले केही पनि गरिरहेको छैन। सरकारको अस्पतालमा अहिले चाहिँ पहिले जस्तो भन्नु सरकारको कामको तपाईँ कुरा गर्नुभयो भने आफ्नै पद्धति छन्, आफ्नै रेस्ट्रिक्सन होला नि, त्यो कुरा हामीले बुझ्ने कुरा गर्ने सरकारले बुझ्ने कुरा हो। 2 वर्ष 1 वर्ष अगाडि, 1 वर्ष 1.5 वर्ष अगाडिसम्म त्यहाँ 3 जना डक्टरहरूले काम गर्नुहुन्थ्यो। 3 जना मध्ये 2 जना डक्टरहरू चाहिँ रिटायर हुनुभयो एक्सिडेन्टल, पशुपतिमा।
पशुपतिको कुरा
एक्सिडेन्टल रिटायर त होइन नि, उहाँहरू त उहाँहरूको चाहिँ सेवा अवधि पुगेर एज पुगेर रिटायर भइसक्यो भयो, अहिलेसम्म पदपूर्ति गरेको छैन सरकार।
एजले रिटायर हुनु
यस्तो पनि सरकारको चाहिँ काम गराएको तरिका कसरी गरिरहेको छ यो त तपाईँले बुझ्नुहुन्छ नि।
तर सरकारले त्यो अस्पताल छ भने थाहै छैन होला,
त्यही त सरकार स्वास्थ्य मन्त्रालयका कति मान्छेलाई त्यो थाहा नहुन पनि सक्छ। किन भन्दाखेरि तपाईँले बुझ्नुहोस्, जुन एउटा रेगुलर हिसाबमा 2 जना डक्टरहरू रिटायर हुनुभयो, 1.5 वर्ष भइसक्यो, अहिले 1 जना डाक्टरले मात्रै काम गरिरहनु भएको छ भनेपछि उनीहरू रिटायर हुन्छ भन्ने त पहिल्यै थाहा छ नि त। पदपूर्ति नगरिकन उनीहरू बसिरहेका छन् अहिलेसम्म भनेपछि मतलब गरेका छैनन्।
मतलब गरेको छैन। अब तपाईँको कलेजकै कुरा, तपाईँले 200
अब यहाँ यहीँ पनि जस्तै सरकारी लेभलमा अहिलेसम्म त्यही एकजना डक्टरले मात्रै काम गरिरहनु भएको छ। नेपालभरिमा सरकारी काम गर्ने एकजना मात्रै डक्टर हुनुहुन्छ होमियोप्याथिकमा।
होमियोप्याथिकमा, यो त विडम्बना भएन।
विडम्बना भयो हो होइन।
त्यही भएर मैले भविष्य अन्धकार छ कि भनेको।
पब्लिक लेभलबाट हामी त पब्लिक लेभलबाटै त गरिरहेको छौँ नि। हामीसँग जस्तो नि तपाईँ होमियोप्याथिकमा कुराकानी गर्नु अहिले पनि हुन त त्यो हामी पनि जान्छौँ एलोपेथिकमा, हामी जाँदैनौँ भन्ने होइन। होमियोप्याथिक भएर एलोपेथिकसँग माया के अरे उनी नगर्ने भन्ने त प्रश्नै होइन। आवश्यक परे हामी पनि जानुपर्छ, त्यो एलोपेथिक मात्रै जान्छन् भन्ने कुरा होइन। किन भन्दाखेरि कति डक्टर्सहरू एलोपेथिक डक्टर्सहरू पनि हाम्रोमा एज ए बिरामी आउनुहुन्छ, कति आयुर्वेद डक्टरहरू पनि आउनुहुन्छ, हामी पनि जान्छौँ, आयुर्वेदमा जान्छौँ, एलोपेथिकमा जान्छौँ।
नागरिकको फलो चाहिँ कस्तो छ तपाईँहरू कहाँ, कतिको आउनुहुन्छ,
राम्रै छ। तपाईँ हरियो भवनमा तपाईँ जानुहोस्, त्यहाँ दिनमा 200देखि 300 ओपिडीमा बिरामीहरू जान्छन्।
विश्वास छ नागरिकलाई?
अफकोर्स बिरामी विश्वास नहुने यति मान्छेहरू कसरी चलिरहेछन् त?
तर एउटा मात्र डाक्टर किन भएको त अहिले?
त्यो त सरकारले सोध्नु पर्यो।
अब नि तपाईँले 200 जना छौँ भन्नुभयो, पहिला 27 वर्ष अगाडि तपाईँहरू हात उठाउन सक्ने, उठाएर गर्न सक्ने हुनुहुन्थ्यो, अहिले 200 भयो भन्नुभयो।
हो,
त्यो उत्पादन चाहिँ कहाँबाट भएको छ?
इन्डियाबाट इन्डियामा त धेरै कलेजहरू छन्।
कलेज ए
इन्डियामा चाहिँ अहिले लगभग सरकारी लेभलकै करिब 200वटा कलेजहरू छन्। 18-20वटा युनिभर्सिटीमा पढाइ हुन्छ। एउटा होमियोप्याथीकै युनिभर्सिटी, होमियोप्याथी मात्रै पढाइ हुने युनिभर्सिटी छ। त्यहाँ चाहिँ बिएचएमएस, एमडी र पिएचडी लेभलसम्म पढाइ हुन्छ। एउटा प्रायः ग्रासरुट लेभलबाट राष्ट्रपति कार्यालयसम्म होमियोप्याथिक चिकित्सकहरू राखिरहेछ।
हामी कहाँ त्यो देखिएन।
हाम्रा केही पनि छैन। आर्मीमा, पुलिसमा होमियोप्याथिक चिकित्सकहरू राखिरहेको छ। किन भन्दाखेरि उनीहरूले जे गरिरहेको छन् हामीले त्यही गर्नुपर्छ भन्ने कुराकानी होइन, तर राम्रो कुरा त गर्न सकिन्छ नि। किन भन्दाखेरि सिम्पल कुराबाट हामी उ गर्नु पऱ्यो नि त।
भनेपछि कस्तुरीको बिडा छ हामीसँग, त्यसको सुगन्ध आइरहेछ, तर कहाँबाट सुगन्ध आयो भनेर हामी कुदिरहेछौँ।
हो हो। अब नेपाल त्यही त, अब नेपालमा यति धेरै प्राकृतिक जडीबुटी भनेर सरकारी लेभलबाट फुकेको फुकै हुन्छ, तर त्यसको त्यही लेभलको अनुसन्धानहरू गर्ने उ त भएको, यो त प्राइभेट लेभलबाट मात्र गर्न सक्ने कुरा होइन नि।
ल अन्तिममा
आयुर्वेदलाई अगाडि बढ्न सकिन्छ। जस्तै आयुर्वेदको यति पोटेन्सियल औषधिहरू छन् आयुर्वेदमा, सरकारले भाषण मात्रै गर्छ, त्यसलाई चाहिँ एक्सपोर्ट गर्ने कुराहरू भइरहेको छैन। होमियोप्याथिकमा यति राम्रो चाहिँ कुराकानी छ, यसलाई चाहिँ भाषणमा होमियोप्याथिक चाहिँ सस्तो छ राम्रो छ भनेर भन्ने कुरा तपाईँलाई थाहा हो, कति मान्छेहरूले नेताहरूले भन्नुहुन्छ त होमियोप्याथिकले चाहिँ उ गर्नुपर्छ, किन भन्दाखेरि यो चाहिँ सस्तो छ भन्छन्। तपाईँलाई थाहा होला इङ्ल्यान्डमा को रोयल फ्यामिलीको first line of treatment is homeopathic. तपाईँले मिडियामा पनि सुन्नु होला, प्रिन्स चार्ल्सलाई समेत कोभिडको इन्फेक्सन हुँदाखेरि होमियोप्याथिक खाएर निको भयो भनेर समाचारमा आइरहेको थियो। भन्दाखेरि त्यो गरिबले मात्रै खाने औषधि होइन नि त, होमियोप्याथिक भनेको त सबै धेरै धनी मान्छेले पनि खान्छन्।
ए होमियोप्याथीलाई गरिबले उपचार गर्ने र गरिबले खानेको रूपमा हेरियो।
त्यो गरिबको कुरा होइन, होमियोप्याथीलाई चाहिँ यसलाई चाहिँ प्रमोट किन गर्नुपर्छ भन्दाखेरि सस्तो भएर प्रमोट गर्ने कुरा होइन। त्यसो भए त धनी भएपछि होमियोप्याथी नखाने कुरा भयो नि त, धनी मान्छेले होमियोप्याथी नखाने कुरा हुँदै होइन। होमियोप्याथिकले चाहिँ रोग निको पार्न सक्छ, एकदम मिनिमम औषधिबाट यसले रोग निको पार्छ भनेर यसलाई प्रमोट गर्ने हो, सस्तो छ भनेर औषधि खाने कुरै होइन नि।
अब हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकलाई जो होमियोप्याथिकको बारेमा जानकार हुनुहुन्न, सरकारले नै एउटा अस्पताल बनाइदिएको छ त मान्छे कसरी थाहा पाउँछ?
हजुर।
77 जिल्लाको मान्छेले त थाहा हुँदैन, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, हो। अब के छ भन्दाखेरि सरकारले अब अहिले चाहिँ हामीले सरकारसँग धेरै लेभलमा कुराकानी भएको छ। यसलाई चाहिँ इन्टिग्रेटेड हिसाबमा विभिन्न क्षेत्र हिसाबमा विभिन्न प्रदेशमा अब चाहिँ प्रदेशको सरकारहरूले पनि काम गर्ने भनेर कुराकानी भइरहेछ। त्यहाँ होला ढिलो चाँडो चाहिँ होमियोप्याथीको चाहिँ प्रचार प्रसार हुन्छ, प्रचार भएको छ। र जहाँ जहाँ अहिले नेपालमा चाहिँ अहिले विशेष गरी उच्च पहाडी र उच्च हिमाली क्षेत्रमा चाहिँ होमियोप्याथीको त्यति छैन, किन भन्दाखेरि त्यहाँ ट्रान्सपोर्टेसन मान्छे आइजाइ गर्नु पनि गाह्रो छ। तराईका धेरै जिल्लाहरूमा र सहरी क्षेत्रहरूमा होमियोप्याथीको का डक्टर्सहरूले चाहिँ गर्नुभएको छ। उहाँहरू चाहिँ अहिले चाहिँ नेपाल हेल्थ प्रोफेसनल काउन्सिलमा रजिस्टर्ड भएका डक्टरहरूसँग तपाईँले चाहिँ उपचार गर्नुहोस्। र सबै कुराहरू एलोपेथिकले मात्रै, होमियोप्याथीले मात्रै, एलोपेथिकले मात्रै भन्ने, आयुर्वेदले मात्रै भन्ने कुरा होइन। कुनै सर्टेन रोगहरू एलोपेथीले राम्रो हुन्छ, कति कुरोहरू आयुर्वेदले हुन्छ, कतिहरू होमियोप्याथीले हुन्छ। यसको चाहिँ जानकारी लिएर उपचार गर्नुभयो भने चाहिँ एकदम अत्यन्त न्यून शुल्क पनि शरीरलाई पनि कष्ट नहुने हिसाबले उपचार गर्न सकिन्छ। होमियोप्याथिकमा चाहिँ अटो इम्युन डिजिजहरू, इम्युनिटीसँग सम्बन्धित कुराहरू, यिनीहरूमा चाहिँ होमियोप्याथीको अत्यन्त राम्रो उपचार छ। जस्तै बच्चाहरूमा रिकरेन्ट थ्रोट इन्फेक्सन हुने, चेस्ट इन्फेक्सन हुने, महिनामा दुईपटक एन्टिबायोटिक्स खानुपर्ने बच्चाहरू हामीसँग धेरै आउँछन्। उनीहरूलाई होमियोप्याथी औषधि खाएपछि एन्टिबायोटिक्स खानुपर्ने झन्झटबाट धेरै हदसम्म कम हुन्छ। अब रिउमाटोइड अर्थराइटिसका कुराहरू, छाला सम्बन्धी रोगका कुराहरू, साइकोसोमेटिक रोगहरूमा होमियोप्याथीको एकदमै राम्रो उपचार छ। छालाका रोगहरूमा होमियोप्याथी एकदमै राम्रो काम गर्छ। त्यसमा कति एलोपेथी डक्टरहरूले पनि हाम्रा रेफर गर्नुहुन्छ। कतिहरूले चाहिँ एक्जिमा, यो वार्ड्सहरू, मुसाहरू, बाथका कुराहरू, माइग्रेनका कुराहरू, यस्ता कुराहरूमा एलोपेथिक जानकारी भएका डक्टरहरूले चाहिँ ल होमियोप्याथिकमा खानुहोस् भनेर पठाइरहेका हुन्छन्। आयुर्वेदका डक्टरले पठाउनुहुन्छ। कति रोगहरू हामीले आयुर्वेदमा पठाउँछौँ, कतिहरूलाई चाहिँ यो होमियोप्याथिकमा चाहिँ हुँदैन, तपाईँ चाहिँ एलोपेथिकमै जानुहोस् भनेर हामीले पठाउँछौँ। त्यसो हुँदाखेरि यो चाहिँ इन्फर्मेसनको इन्फर्मेसन लिने, अहिले चाहिँ इन्फर्मेसनको युग हो, जसले चाहिँ चाहना राख्छ भने होमियोप्याथिक डक्टर भेट्न पनि गाह्रो छैन, प्लस इन्फर्मेसन पाउन पनि गाह्रो छैन। सरकारले पनि, सरकारले पुरा नेगेटिभ कुरा होइन, सरकारले चाहिँ इम्प्लिमेन्टेसन गर्ने कुरामा यो चाहिँ अलिक कमी छ। अब भिजनमा जस्तै सरकारले चाहिँ अब भनौँ न संविधानमा छ भने त होमियोप्याथीको नाम राखेको छ अहिलेको प्रयोगमा चाहिँ अब त्यो सरकारले काम गर्न अब ढिलाइ हुन्छ।
प्रयोगमा छैन।
त्यो मैले भने नि, अब 1.5 वर्षदेखि एउटा 3जना डक्टरहरू भएको संस्थामा 1.5 वर्षदेखि एकजना मात्रै डाक्टरले काम गर्ने, उहाँहरू चाहिँ एक्सिडेन्टल रिटायर होइन, एउटा आफ्नै प्रक्रियाको रिटायर भएको मान्छेलाई त अब यो मान्छे रिटायर हुँदैछ, यहाँ त अर्को मान्छे ल्याउनुपर्छ भन्ने त प्लानिङ त हुनु पऱ्यो नि त। खै त सरकारले त गरेको छैन। अहिले हामी यसको बारेमा कतिपटक कुरा गऱ्यौँ, त्यही लोकसभामा जानुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, हुन्छ भन्ने कुराकानी छ, अब होला भएको छैन।
हस्, समय दिनुभयो।
Thank you.
आज के सबै जनतालाई थाहा नभएको, सब नागरिकलाई थाहा नभएको, सबै दर्शकलाई थाहा नभएको लुकेका कुराहरू पनि वास्तविक कुराहरू बाहिर ल्याइदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
हो, त्यो जानकारी हुनु चाहिँ राम्रो कुरा हो। हो, हस्, तपाईँलाई पनि धन्यवाद, सबैलाई जानकारीमूलक कुराकानी गराउनु भयो।
हस्।
हस्, thank you.